गरेको छ। यो सोसल डिस्टेन्सिङका कुराहरू, सुरक्षाका कुराहरू, स्वास्थ्य सुरक्षाका मापदण्डहरू, त्यो सबै चाहिँ कतिपय अवस्थामा अप्ठ्यारो छ, गाह्रो छ। जस्तो बच्चाले चर्पीको प्रयोग नगरोस् भन्ने अभिप्राय, यो सम्भव छैन यो जाडोमा, होइन? बच्चा चर्पी जान्छ, 4 घन्टा 5 घन्टा स्कुल बस्दाखेरि उसलाई जानुपर्छ। खाजा खुवाउने क्यान्टिन नखोल्नु भन्ने निर्देशन छ। बच्चा कहाँबाट आइरहेको हुन्छ पढ्नलाई, उसलाई खाजा के गर्ने? अनि अहिले परीक्षामा हामीले अनुभूति, हाम्रो अनुभव छ, 10 जना विद्यार्थी परीक्षा कोठामा राखेर जाँच लिएका छौँ, त्यहाँ डिस्टेन्सिङ छ, तर विद्यार्थीभित्र छिर्दासम्म अँगालो मारेर आइरहेको हुन्छ, गेटबाट बाहिर गएपछि अँगालो मारेर निक्लिसकेको हुन्छ, भुरै हो, सबै कुरो जानिरहेको हुँदैन। जोखिम चाहिँ छ, जोखिम छ, फेरि अर्कोतिर दबाब पनि छ। यो परिस्थितिमा हामीले स्कुल पनि सञ्चालन गर्नुपर्ने अनि अनलाइन क्लास पनि कन्टिन्यू गर्नुपर्ने खालको परिस्थिति सिर्जना हुन्छ होला जस्तो छ।
एक्सक्युज मी, यो चाहिँ के फेसबुक उ गर्छ है, तिमी मात्रै पोको पारेर त यसो गर्दैन होला, त्यो पनि उ गरिदिनु, कसले उसले गर्छ।
अभिभावकज्यूहरूले तपाईँहरूसँग अझ परिष्कृत विचार हुनसक्छ, प्रस्तुत गर्नुहोला कसो गर्ने भनेर। अब 2077 यो शैक्षिक सत्र चाहिँ खेर नफाल्ने भन्ने नै भयो राष्ट्रिय नीति, होइन?
आज म गर्छु सर।
यसले गर्दा जसरी पनि बच्चाको न्यूनतम सिकाइ चाहिँ कमसेकम उपलब्धिपूर्ण होस्।
भन। लाइट त भए तर हेर्नु न, यो देखाइरहेको राखिरहेको छैन।
अधिकतम सिकाइको चिज त अब यसै पनि कमै भयो क्यारे, होइन? तर यो इन्टरनेट प्रयोग गरेर पढ्ने बच्चाहरूले अर्को प्रकारको लाभ लिएको पनि हामीले फिडब्याक पाएका छौँ। हामीले यसरी पढ्ने अथवा म्याथमेटिक्स, साइन्स जस्ता विषयहरू पढ्दाखेरि इन्टरनेटबाट पढ्दा अर्थात् माइक्रोसफ्ट टिमबाट पढ्दा हामीलाई यति सजिलो भएको छ। सूचना प्रविधिमा यसको प्रयोगमा हामी चाहिँ दखल भयौँ भन्ने बच्चाहरू पनि छन्। अब एक थरी बच्चाहरू चाहिँ अनलाइनमा जोडिने, त्यसपछि आफू चाहिँ अर्कोतिर खेलिदिने अथवा अर्को मोबाइल चलाएर बस्दिने खालको चिज पनि छ। इमान्दारिताको कमी भयो। अनि यही प्रसङ्गमा चाहिँ अभिभावकहरूले घरमा अलि बढी ध्यान दिनुपर्ने, ऊ अनलाइनमा बसेको हुनुपर्ने भन्ने चिज छ। अनि अभिभावक अब बा आमालाई, विशेष गरिकन हजुरबा हजुरआमालाई मेरो बच्चाकै नाम लिइदियो हुन्थ्यो, मेरो बच्चालाई सोधिदियो हुन्थ्यो भन्ने लाग्छ, स्वाभाविक हो। म एज अ फादर, म मेरो सन्तानको बाउको हिसाबले भन्दाखेरि पनि मलाई त्यो लाग्छ नि। तर 50-60 जना विद्यार्थी क्लासमा एटेन्ड भइरहेछ, टिचरले प्रत्येक विद्यार्थीलाई बोलाउन, भेट्न, कुरा गर्न गर्दै हो भने फेरि त्यो 45 मिनट्स त्यतिकै जान्छ। त्यहाँ एक अर्को प्रकारको समस्या चाहिँ छ, होइन? यो सुरु सुरुमा सुरुको फेज हो यो हामी कहाँ। तैपनि समग्रमा केही नहुनुभन्दा त धेरै राम्रो भएको छ, होइन? विद्यार्थीसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। एकजना विद्यार्थीले अभिभावक अगाडि नै आएर पनि बोल्यो, कक्षा 10 को बच्चाले स्वतन्त्र आफ्नो विचार राखेको हो। हामी खुसी छौँ, यसै गरी कन्टिन्यू गरे पनि हुन्छ। हामीले पाउनुपर्ने उपलब्धि भइरहेछ भन्ने खालको अभिव्यक्ति भयो। पहिलोपटक हामीले डाक्टर भोजराज अधिकारीलाई पनि यहाँ निम्त्याएका थियौँ। जनस्वास्थ्यका बारेमा पनि असाध्यै सचेत हुनुहुन्छ उहाँ, एकजना प्रसिद्ध डाक्टर हुनुहुन्छ, स्पेसलिस्ट विशेषज्ञ डाक्टर। उहाँले आफ्नो विचार राख्नुभयो। उहाँको आफ्नो धारणा चाहिँ यो स्थितिमा विद्यार्थीलाई स्कुलमा बोलाएर पढाउनु जोखिमपूर्ण छ भन्ने खालको थियो कन्क्लुजन चाहिँ। अर्को दिन हामीले डाक्टर कृष्ण प्रसाद पौडेल, हाड जोड्ने विशेषज्ञ डाक्टर प्रोफेसर हुनुहुन्छ, उहाँको पनि निचोड त्यस्तै त्यस्तै खालको थियो। आज चाहिँ अब यो नर्सरीबाट 5सम्मको बच्चाहरूको अभिभावक भएको हुनाले अलिकति बेनिफिट होस्, स्वास्थ्य सचेतना पनि हामीलाई प्राप्त होस् भन्ने उद्देश्यले डाक्टर रबिन बानिया बालरोग विशेषज्ञ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। केही मिनटभित्र उहाँ आइपुग्नुहुन्छ, उहाँले सम्बोधन गर्नुहुनेछ। यहाँहरूलाई केही जिज्ञासा लाग्यो भने उहाँसँग कुरा पनि हामी गर्न सक्छौँ। उहाँ मनोकामना अस्पतालमा कार्यरत हुनुहुन्छ। अब म अलिकति चाहिँ यो आज हाम्रो यहाँ उपस्थितिको कारण, हामी भेला हुनुको कारण यहाँहरूलाई मैले प्रश्न पारेँ। अब यही प्रसङ्गमा डाक्टर साहब आउनुहुन्छ, उहाँले आफ्नो कुरो आइसकेपछि राख्नु होला, होइन सर? अब म सबैभन्दा पहिला विद्यालयका प्रधान अध्यापक, मैले यो अनौपचारिक रूपमै कार्यक्रम चलाएको छु, सभापति प्रमुख अतिथि हामी भन्दैनौँ। हाम्रा अभिभावकहरू भएको ठाउँमा हामीलाई कार्यक्रम अनौपचारिक रूपमा चलाउँदा पनि कुनै अप्ठ्यारो हुने कुरो भएन। आफ्ना कुरा जिज्ञासाहरू राख्नु पनि होला, सल्लाह दिनुपर्ने ठाउँमा दिनु पनि होला, हात उठाउनु होला। हामी त्यहाँ तपाईँलाई प्रश्न सोध्न मिल्ने, तपाईँले सोधेको यहीँ सुनिने डिभाइस हामीसँग छ, वायरलेस, म त्यहीँ लिएर आउँला। अनि तपाईँहरू उठेर यहाँ आइराख्नुपर्ने स्थिति हुन्न, त्यहीँबाट आफ्नो कुरा राखिदिनु होला। म हाम्रा अभिभावकहरूलाई रेस्पोन्स गर्न हात उठाउनु विद्यालयका प्रधान अध्यापक हेड सरलाई अनुरोध गर्दछु।
त झन् छिरिनु भयो नि त।
यसै गरिकन हाम्रा यहाँ स्थानीय रेडियो छ, ग्रेट टिभी, ग्रेट एफएम, त्यसका अध्यक्ष हुनुहुन्छ रामेश्वर
फोन गर्नुभएको थियो, फोन गर्नुभयो। नेटवर्कको।
त्यो हुन्छ, म हेरिदिन्छु भन्दै थिएँ।
रिजालजी। रामेश्वरजी कता हुनुहुन्छ?
हेर्दै होला त्यो।
रामेश्वरजी पछाडि फोटो लिँदै हुनुहुन्छ अभिभावकजीहरूको। रामेश्वर रिजालजी एकचोटि अगाडि आइदिनु होला। रामेश्वरजीकै सहयोगबाट हामीले पहिलो क्लास युट्युब एफएमबाट गरिने क्लास उहाँकै सहयोगमा गरिया हो।
कुन रहेछ यहाँ त यार?
अहिले पनि यो सामाजिक सञ्जालमा हाम्रा क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरू उहाँ मार्फत बाहिर जान्छ, हामी साक्षात्कार हुन पाउँछौँ, कनेक्टेड हुन पाउँछौँ। रामेश्वरजीलाई धेरै धन्यवाद। र डाक्टर साहब आएपछि म परिचय गराउनेछु। अब म हेड सरलाई सम्बोधन गर्नका निमित्त यहाँ निम्त्याउँदछु, अनुरोध गर्दछु। हेड सरबाट आफ्नो कुराहरू सुन्नुहोला। आदरणीय प्रेमराज रिमाल।
ठिक छ।
धन्यवाद बुद्धि सर। आजको यो अभिभावक भेला कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, यहाँहरूलाई म डेजी स्कुलको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। अघि नै बुद्धि सरले विद्यालयका भाइस प्रिन्सिपलले भनिसक्नु भएको छ र मसँग कुरा पनि भएको छ डाक्टर रबिनसँग। सम्भवतः उहाँ यता नजिकै आइपुग्नु भएको छ। म अन the way छु सर, नजिकै आइपुगेको छु भन्नुभएको छ। फेरि पनि उहाँले हाम्रो लागि, हाम्रा अभिभावकहरूको लागि, हामी शिक्षकहरूको लागि दिनुपर्ने चिजहरू के के छन् त्यो उहाँ आइसकेपछि दिनुहोला भन्नुहोला। म यो समयलाई स्कुलको तर्फबाट हाम्रो योजना के छ, हामी के चाहन्छौँ र यहाँहरूको चाहना के छ त्यसको बारेमा हामी सामान्य छलफल चलाउनेछौँ। सबैभन्दा पहिला म आदरणीय अभिभावकज्यूहरूसँग के अनुरोध गरौँ भने आजसम्म लगातार मैले भने वैशाख 28 गतेबाट अघि नै बुद्धि सरले भन्नुभयो फेसबुकमा, त्योभन्दा अगाडि चाहिँ युट्युबमा हामीले रेकर्डहरू बनाएर बाबु नानीहरूको सिकाइ क्रियाकलापको लागि सहजीकरण गर्ने काम गरेका थियौँ।
यो दुइटा एउटै चार्जर हो? यसको चार्जर भित्रै छ। लिएर आउनुपर्ने। अँ।
हुँदै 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 अनि मैले डाक्टर रबिन बानिया यहाँ आउँदै गरेको देखेको छु। आदरणीय डाक्टर बालरोग विशेषज्ञ डाक्टर रबिन बानियालाई अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरूसँग भन्न लागेको विषय चाहिँ के हो भने कतिपय विद्यालयहरूमा विभिन्न कारणले शिक्षण सिकाइ क्रियाकलापहरू अघि बढ्न सकेनन्। म आदरणीय डाक्टर रबिन बानियालाई सम्मान गर्दिन, डेजीको छाता उडाएर चाहिँ सम्मान गर्दिन। म विद्यालयका भाइस प्रिन्सिपल र सिस्टम म्यानेजरलाई अनुरोध गर्दछु। डाक्टर रबिन, तपाईँहरू धेरैले चिन्नुभएको र बच्चा बच्चीहरूलाई साह्रै माया गरेर उपचार गर्ने एकजना सफल युवा चिकित्सक हुनुहुन्छ। उहाँ मनोकामना अस्पतालसँग सम्बन्धित हुनुहुन्छ। डाक्टर रबिन, हामीले अनुरोध गरेको बेलामा हाम्रा अभिभावकहरूसँग विशेष गरी बाल स्वास्थ्यको बारेमा अभिभावकहरू र शिक्षकहरू कसरी सचेत रहनुपर्छ, हाम्रो तर्फबाट बच्चा बच्चीहरूको स्वास्थ्य सुरक्षाको निम्ति के गर्न सकिन्छ त्यसको बारेमा उहाँले हामीलाई धेरै सहयोग गरी आउनुभएको छ। फेरि पनि उहाँको सहयोग हाम्रो बालबालिकाहरूको र हाम्रो लागि सधैँ सधैँ नै रहिरहनेछ भन्ने मैले विश्वास गरेको छु। म डाक्टर साहबले तपाईँहरूको बिचमा राख्ने कुराको बारेमा अहिले पछि कुरा गरौँला। म सबैभन्दा पहिला यहाँहरूसँग अब कक्षा के हुन्छ, कसरी चल्छ होला, अबको मोडालिटीमा केही परिवर्तन हुन्छ कि हुँदैन भन्ने बारेमा धेरै अभिभावकहरूको जिज्ञासा छ, चासो छ, रुचिको विषय छ।
बाबु नानीहरू अहिले पनि अघि नै बुद्धि सरले भन्नुभयो, अहिले मिड इयर इक्जामिनेसन अर्धवार्षिक परीक्षा चलिरहेको छ। अब 5 गते यो परीक्षा सिद्धिन्छ। यसमा करिब 60-65% विद्यार्थीहरू अनलाइनका माध्यमबाट परीक्षामा सामेल छन् भने 35-40% विद्यार्थीहरू प्रत्यक्ष उपस्थित भएर परीक्षा दिइरहेका छन्। सबैभन्दा पहिला यो कोरोनाको कहरका कारणले हाम्रा बाबु नानीहरूले स्कुलमा रमाएर आउने, आफूलाई मन लागेको साथीलाई नजिकबाट अनुभव गर्ने, आफ्ना शिक्षक शिक्षिकाहरूसँग नजिक आएर एकदम रमाइलोसँग हाँस्ने, शिक्षकले विद्यार्थीसँग निहुरिएर नजिकै गएर बाबु तिमीलाई ठिक छ भनेर सोध्न पाउने वातावरण उनीहरूले अनुभव गर्न नपाएको 8-9 महिना भइसक्यो। ती बच्चा बच्चीहरूको यति कुराले पनि सिकाइको सुन्दरता बढ्ने र घट्ने कुरामा असर गर्छ। अहिले उनीहरूले जे जति कुराहरू सिक्नु पर्थ्यो त्यो पर्याप्त सिक्न पाएका छैनन्। अनि योसँग यो पनि सापेक्षिक हुन्छ। जति डेजी स्कुलको बच्चाले सिक्न पाएको छ, इन्टरेक्सन गर्न पाएको छ, त्यति हाम्रोभन्दा कमजोर व्यवस्थापन भएका ठाउँमा हामीभन्दा कमजोर अभिभावकका बच्चा बच्चीहरूले पाइरहेका छैनन्। त्यसबाट पनि हामी दुखित छौँ। तपाईँहरू सबैलाई लाग्ला मेरो नाति, मेरो छोरो, मेरो छोरी मैले अनलाइन क्लासमा जोडेको छु, जसले मेरो बारीमा आएर तोरीको साग टिपिदिन्छ, त्यो माइलीले आफ्नो छोरोलाई पढाउन पाएकी छैन भनेर तपाईँहरूलाई पनि दुःख छ, हामीलाई पनि दुःख छ, संसार दुखेको छ। अब यो हामी ठ्याक्कै केही गर्न सक्ने अवस्थामा छैनौँ। केही अभिभावकले के भन्नुभयो भने, सर हाम्रो घर नजिकै दुईजना अलि कमजोर आर्थिक स्थिति भएका अभिभावकहरू हुनुहुन्छ, उहाँका बच्चा बच्चीहरू मोबाइल त भएको नेट नभएको, त्यसैले पढ्ने बेलामा मैले हाम्रो पिँढीमा आएर हाम्रो वाइफाईको पासवर्ड दिएर उनीहरूलाई पनि पढ्ने वातावरण मिलाएको छु सर। यस्तो पनि अभिभावकहरू हुनुहुन्छ। सानोतिनो तीर्थव्रत नजिकै छ, बहुत नजिकै, साह्रै ठुलो स्वस्थानीको साङ्गे लगाउन सकिन्छ, तर हामीलाई त्यो थाहा छैन।
तपाईँहरू पनि पर्सेन्ट
जसले स्वस्थानीको साङ्गे लगाउनको निम्ति जगिया बनाउनलाई बाँस काटिदियो, टिकोलीको जङ्गलमा गएर सालका पोथ्रा काट्दा गाली खाएर आयो, त्यसका बच्चा बच्चीले पढ्न पाएको छैनन्। त्यो सिँगै खर्च जति लाग्थ्यो त्यसले 3वटा मोबाइल किन्न पुग्थ्यो, 3टा जिउँदा देवताहरूलाई पढ्ने वातावरण दिन सकिन्थ्यो। हामीलाई कसैले नि नसम्झाइदिएर हो अथवा हाम्रो मनभित्रको देवता नबिउतिएर हो, हामीले त्यसो गरेनौँ। करिब 1 क्विन्टल धान घिउमा मुछेर पोलिदियौँ हामीले। त्यसले 2-4 जना गरिबका बच्चा बच्चीहरूलाई 1 महिना पढ्नको निम्ति डाटा प्याकेज लिइदिन पुग्थ्यो, त्यो पनि हामीलाई थाहा भएन। फेरि पनि दिनहरू त्यसरी बित्दै गए, हामी यहाँसम्म आइपुगेका छौँ। अहिले लगातार अब डेजी स्कुलकै शिक्षक हुनुको नाताले, प्रिन्सिपल हुनुको नाताले मलाई के थाहा छ भने यो स्कुलमा साह्रै धेरै दुःख गरेर, मेहनत गरेर, घाँस काटेर बाबु नानीहरू पढाउनु भएको छ। तपाईँहरू अभिभावकहरूले मलाई थाहा छ, तर कसैले मसँग मोबाइल नै नभएर, सानो मोबाइल नै नभएर वा 315 रुपियाँको डाटा लिनै नसक्ने भएर मैले चाहिँ बच्चा पढाउन पाइनँ भनेर भन्ने एकाध अभिभावकहरू हुनुहुन्छ। त्यसमा पनि मैले भने यही स्कुलमा शौचालय सरसफाइ गर्ने मजदुरको बच्चालाई एउटा सानो मोबाइल अथवा केही किनेर उसलाई पढाइमा जोड्न पर्यो भनेको सरहरूले भन्नुभयो उसले त पहिले आएर जोडिसकेको छ भनेर। मैले यो के भन्न खोजेँ भने, अनि मसँग अर्को अलि ठुलो अनुभव चाहिँ के छ भने एकदम थोरै एकाध बच्चाहरूको स्थिति यहाँको है, देशैभरि त समाजमा त अरू धेरै बडो विकराल स्थिति छ, तर अलि धेरै 2-4% बच्चा बच्चीहरू पढ्न आउँदैनन्, तिनीहरूको चाहिँ घरमा बढी मोबाइल र ट्याब्लेट भएर सिरानै पछि आइफोन छ, तर ती बच्चाहरू अनलाइन पढ्दैनन्। हेर्छु म बाउ आमा, हजुरबाउ हजुरआमा जम्मै टिकटकमा नाचिरहेछन् हेटौँडामा, तर अनलाइन क्लासमा आउँदैन। मैले के बुझेँ भने उनीहरूलाई पढ्न पनि परेको छैन, किनभने पढेका मान्छेहरूको भन्दा एउटा यत्रो पढेको डाक्टर रबिन बानियाको भन्दा हाम्रो गाडी ठुलो छ किन पर्यो भन्ने पनि लाग्यो होला। तर मलाई के थाहा छ भने तपाईँहरू मेरो बच्चाले ठुलो गाडी चढ्ला, ठुलो घरमा बस्ला भन्दा नि मेरो बच्चा असल मान्छे बनिदियो हुन्थ्यो भन्ने चाहनाका साथ तपाईँहरूले बच्चा पठाउनु भएको छ, हामीले पढाइरहेको हौँ। त्यसैले म ती अभिभावकहरूसँग अनुरोध गर्छु कि ती बच्चा बच्चीहरू हेर्नुहोस्, संसारमा ती ती मान्छेहरूका चित्रहरू भित्तामा बैठक कोठामा राखिन्छन् जसले पढ्ने बेलामा प्रत्येक विषयको छुट्टा छुट्टै कापीमा गृह कार्य गर्न पाएनन्। मलाई थाहा छ, म शिवनगर स्कुल पढेको विद्यार्थी, म सँगै पढ्ने कक्षा फर्स्ट सेकेन्ड थर्ड हुने एकजना विद्यार्थीलाई एक दिन एकजना शिक्षकले पिट्नुभयो। त्यति बेला 38, 37, 38 सालतिर तँ यस्तो जान्ने मान्छे भएर पनि एउटै कापीमा दुई तिनवटा विषयको चाहिँ गृह कार्य गर्छस्। त्यति बेला त होमवर्क भन्ने चलनसम्म भइसकेको थिएन, गृह कार्यमै थियौँ हामी। अनि मैले किन पिटाइ खायो यो मान्छेले भनेको, मसँग चाहिँ सबै विषयलाई पुग्ने कापी चाहिँ थिए, तर ती वर्षभरि नै आधा आधी नै भरिन्थेनन् है। तर त्यो मान्छे जसले पिटाइ खायो उसले पहिलो त्रैमासिकतिर नै कापी भरिसकेका हुन्थ्यो। अनि किन पिटाइ खाएको रहेछ, सरले किन पिट्नु भएको रहेछ भने उसले प्रत्येक विषयको छुट्टा छुट्टै कापी बनाएन भन्ने। अनि बुझ्दै जाँदा मलाई के थाहा भयो भने उसको घर गौचरणमा रहेछ, आमाले दुःख गरेर मेलापात गरेर अनि एउटा डलर कापी किनिदिनु भएको रहेछ। अनि त्यसले तीन विषयको एउटा कापीमा त्यसरी तिनवटा, 3 तिया 9, हाम्रो 900 पूर्णाङ्क हुन्थ्यो, त्यसरी रहेछ। अनि त्यसले भुतभुताउँदै के भन्यो भने, पख न तेरो छोराछोरीले कस्तो स्कुलमा पढ्छन्, मेरोले कस्तोमा पढ्छन् थाहा पाउलास् भन्यो। मलाई केही पनि थाहा थिएन के भनेको छ। ऊ बुझ्ने जान्ने मान्छे थियो, ऊ जान्ने मान्छे थियो, उसले लागेछ त्यो भन्यो। पछि हेर्दा हेर्दै एसएलसीमा फर्स्ट डिभिजनमा पास भयो। मलाई थाहा छ फरेस्ट्री साइन्स पढ्नको निम्ति स्कलरसिपमा नाम निकाल्यो। अहिले ऊ देशका केही वरिष्ठतम कृषि विज्ञहरूमध्ये एकजना हो। उसको घर हाम्रो स्कुलभन्दा अग्लो छ। उसका छोराछोरीहरू राम्रो पढेका छन् र उसलाई चडेम चडेम पिट्ने सर अहिले पनि फोनिक साइकलमा फाटेको ट्युले घाँस बाँधेर हिँडिरहनुहुन्छ। अनि मैले भने गरिबी कति खतरनाक गुरु हो, गरिबी अभाव कति शक्तिशाली हुन्छ जसले सडकको मान्छेलाई अन्तरिक्षमा पुर्याइदिन्छ। त्यसैले तपाईँहरूले गौरव गर्नुहोस् जसले मैले पनि मेरो बच्चालाई चाहिँ ल्यापटप पाएको भएदेखि गर्दो हुने होइन। यो संसार जसले ल्यापटप नै बनाएको छ नि त्यसको जिन्दगी कस्तो थियो, यो तपाईँहरूलाई पनि होमवर्क हो। संसारमा सबैभन्दा महान मान्छेहरू भनेका तिनै मान्छेहरू हुन् जो धुलोमा हुर्किएका थिए। तपाईँहरूले फुटबलको जादुगर पेलेको कुरा गर्नुहुन्छ, जोसँग फुटबल खेल्नको निम्ति फुटबल थिएन, मोजाभित्र थोत्रा थाङ्न राखेर छलाउँदै छलाउँदै लगेको देखिसकेपछि उसको प्रतिभा देखेर दुनियाँ झुक्यो, महान जादुगर फुटबलर। मलाई 100 साल पहिले मुझे तुमसे प्यार था आज भी है कल भी रहेगा, मलाई यति आउँछ। यो रामकृष्ण ढकालले एउटा हातले यसरी जाँगे समाउँदै त्यो पोखरा बस पार्कमा उनकी आमाले नजिकै मकै पोलिरहेकी थिइन् अनि उसलाई $1 दिएर गाउन लगाए ड्राइभरहरूले। मैले त्यो सुने, मलाई अरू हिन्दी फिल्म पुरा आउँदैन। यो रामकृष्ण ढकालले यसरी सिँगान पुस्ने, कोरोना भएको बेलामा पुस्ने बेला जस्तो त्यहाँ रहेछ, हातमा प्रयोग नगर्ने। त्यो रामकृष्ण ढकालको त्यो गरिबी, त्यो अभाव आज रामकृष्ण यो मुलुकको गौरवको विषय बन्यो। त्यसैले प्रत्येक आमाहरू जसले आफ्नो बच्चालाई जाडोलाई हराउने खालको स्वेटर लगाउन पाउनु भएन, अब त्यसको मात्रै जिन्दगी जाडोसँग लड्न सक्ने खालको हुनेछ। मलाई थाहा छ जाकेट बेचेर गाँजा खाएर हिँड्ने मान्छेहरू हामी कहाँ छन्। दुई थरी मान्छेहरू, एक थरी मान्छेहरू पाउरोटीमा ब्रेडमा आइडक्स मोलेर खानेहरू छन्, एक थरी मान्छेहरू मर्किएको बेलामा मर्किएको घुँडोमा आइडक्स लाउन नसक्नेहरू छन्। त्यसैले मलाई के विश्वास छ भने म त्यस्ता अभिभावकहरूको शिक्षक बन्ने अवसर प्राप्त एकजना शिक्षक हुँ जसका अभिभावकहरू मेहनत गर्छन्, पसिना बगाउँछन् र मेरो बच्चाले पसिनै बगाएर सुन्दर जीवन व्यतीत गर्न सकोस्, राम्रै मान्छे बनोस् भन्ने। त्यसैले मैले पहिला तपाईँहरूलाई धन्यवाद दिनु छ कि मसँग 68 वर्षको हजुरआमाले एक कक्षामा पढ्ने बच्चालाई अनलाइनमा जुम भिडियो अन गरेर यसो गरेर त बाबु भनिरहनु भएको छ। मलाई थाहा छ, मसँग रेकर्डहरू छन्। मलाई भन्नु बाबु मलाई त यो कसरी हो, यो अनलाइनमा गर्नै आउन्न, उसका बाबुआमा विदेशमा छन्, क्यार्ने होला भनेर मिटिङमा भन्नुभयो। तपाईँहरू मिटिङमा जोडिएको मान्छेले कतिले सुन्नु पनि भयो होला। मैले भने यसरी नै हो आमा, जोडिनु भयो नि त, देखिनु, मलाई देख्नुभयो, देखेँ, तपाईँलाई मैले देखेँ, हो यसरी नै हो। अहिले ती बच्चाहरू अनलाइनमा जाँच दिन सक्ने भएका छन्। हजुरआमाहरूले, हजुरबाहरूले, मामा माइजूहरूले, दाई दिदीहरूले मात्रै होइन, नर्सरीमा पढ्ने बच्चाले म आफै अनम्युट गर्छु के, म आफै म्युट गर्छु के भनेर झगडा गरिरहेको पनि मैले सुनेको छु, तपाईँहरूले बोक्नु भएको छ। तर सबैले त्यो सक्नुभएको छैन। त्यसैले अब हामीले के सोच बनाएका छौँ भने, तपाईँहरूलाई पनि हैरान, मलाई त झन् कति हैरान होला। एउटा बच्चा छ, तपाईँ के भने ए सर लौ न टाउको खायो खोलिदिनुहोस् स्कुल। हेर्नुहोस् यो पहिला जस्तो यो टाउको खायो भन्नलाई अहिले डाक्टर साहबले भन्नु होला टाउको खायो लौ न स्कुल खोलिदिनुहोस् कतिखेर भन्न सहज छ भने नि, सर यो बर्खे बिदा किन, उबेलामा पो बाटो पुल पुलेसा थिएनन्, जम्मै घरमा रोपाइँ भएको दिनमा आफै सबै लाग्न पर्थ्यो, अहिले केही पर्दैन, खेतालाले रोप्छन्, मेसिनले रोप्छ, बाटोघाटो राम्रै छ, स्कुल चलाउन सर किन बर्खा, थोरै बिदा गरौँ, टाउकै खाए यो मिल्छ। जाडो पनि छैन, उबेलामा पो स्वेटर थिएन, कमिजकै माथिल्लो टाँक लगाएर हुन्थ्यो, अहिले त सर के छ र स्कुल चलाउँ, टाउकै खाए मिल्छ। यो त कोरोनाले कतिखेर टाउको मात्रै हो र यसले त फोक्सो खाने भनेको छ होइन डाक्टर? कोरोना अब यसमा पनि टाउको खाएसित कुरा गरेर हुन्छ। त्यसैले हामी लगातार लड्दै आयौँ कोरोनासँग। तपाईँहरूले सबैभन्दा बढी दुःख गर्नुभएको छ। म सबै मिस म्याडमहरू सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूभन्दा बढी शिक्षक बन्ने काम तपाईँ आमाहरूले, बुवाहरूले, हजुरबुवा हजुरआमाहरूले गर्नुभएको छ। तपाईँहरू शिक्षक कस्तो हुनुपर्दो रहेछ थोर बहुत थाहा भयो। मैले हाम्रो शिक्षक साथीहरूलाई पनि भनेको छु, हेर्नुहोस् तपाईँभन्दा घरतिरको शिक्षक राम्रो भएको स्थिति मैले देखिरहेको छु, त्यो भयो भने जागिर साटिन्छ भनेको छु मैले। कुरा बुझ्नुभयो नि? अब मलाई शिक्षक खोज्न पनि धेरै टाढा जान परिरहेको छैन। फलानु बच्चाको मम्मी चाहिँ राम्रोसँग बच्चालाई चाहिँ गाइड गर्न सक्नुहुन्छ भनेपछि यहाँ आएर उहाँले गाइड गर्नु भने त राम्रो हुन्छ नि त। त्यसैले यो त संसार त राम्रो गर्नको निम्ति तपाईँलाई छुट छ, राम्रो गर्ने मान्छेहरू हुँदाहुँदै लथालिङ्ग गर्ने मान्छेहरूको हातमा शासन गयो भने बर्बाद हुन्छ। त्यसैले तपाईँ आमाहरूले बुवाहरूले जे जस्तो योगदान गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तसर्थ पनि यो दूरी कायम गरेर पनि हामी एकपटक जुटौँ भनेर यहाँ बोलाइएको हो। अब अनलाइन क्लास निरन्तर रहनेछ, अनलाइन क्लास निरन्तर रहनेछ। किनभने यो wave, second wave, third wave भनेको हाम्रो त फर्स्ट वेभ पनि हो कि होइन, वेभ हो कि होइन भनेर भन्ने मान्छे समेत छैनन् होइन। हामी त्यस्तो देशका मान्छेहरू हौँ। त्यसैले तपाईँले खोप बनिसक्यो भन्नुभएको छ, त्यो पनि अहिले डाक्टर साहबले भन्नुहोला। खोपै लगाएको मान्छे बेलायतमै लाउने बित्तिकै लगाइसकेपछि दुईजना मरे भनेको हुनसक्छ। हामी कहाँ खोप आइपुग्नलाई संसारले खोप लाएर थाकेर हामी मोही माग्न जान्थ्यौँ, कुरा बुझ्नुभयो? देवनगरमा ओस्ती कहाँ मोहमा ओस्ती, उहाँहरूको स्थिति राम्रो थियो, पक आज थोरै छ, मोही बचे दिने रहेछ माग्ने, मोही माग्ने ढुङ्ग्रो लुकाउने भनेको थियो। अनि घर आयो, आमाले मोही ल्याइस् भनेको मोहीलाई पुगेको छैन अरे, आज थोरै छ अरे भनेपछि रित्तै भाँडो ल्याउँथ्यो, रमाउँदै आउने, ढिलो आयो हो। त्यसैले त्यही ओस्ती कहाँ मोही माग्न गएको जस्तो हो हाम्रो नेपालीहरूको ताल। संसारलाई पुगेन भने अनि रित्तै भाँडो लिएर आउनुपर्छ। त्यसैले बस्नुपर्छ। SMS भनेर डक्टरहरूले भन्नुभएको छ नि त होइन। हामीले मास्क लगाउनु पर्यो, सेनिटाइज गर्नु पर्यो। सेनिटाइजर किन्न बजार बजार गएर महँगा महँगा, मलाई त ती सबैको बारेमा कम जानकारी छ। साबुनले त भ्याउँछ नि होइन, भाँडै माझ्ने रिच साबुन नै भएछ भने पनि हात सफा गर्ने, अनि मास्क लगाउने, अनि त्यसपछि डिस्टेन्स चाहिँ भौतिक यो दूरी चाहिँ कायम गरेर सकेसम्म। यी अहिले मैले मास्क खोलेँ नि त, किनभने मेरो यो बोल्दैको छिटा त्यहाँ पुग्दैन, पुगे पनि तपाईँहरूले मास्क लगाउनु भएको छ। मैले पढ्दा लिट्रेचरमा पनि देखेको छु, एउटा शिक्षक हुनुको नाताले मलाई त्यो थाहा हुनुपर्छ। यो चाहिँ श्वास प्रश्वास प्रणालीसँग चाहिँ बढी सम्बन्धित चिज भएको यो भाइरस चाहिँ त्यतापट्टिको निलेर पनि स्वालो गरेर भित्रै गएर त बरु त्यति नहोला, तर यो चाहिँ श्वास प्रश्वास प्रणालीतिर यसले आक्रमण गर्यो भने बढी घातक छ भन्ने सुनिएको छ। विषयगत रूपमा अहिले तपाईँहरूले त्यसको बारेमा पनि थाहा पाउनुहुन्छ। अहिले साना बच्चाहरूको अभिभावकहरू हुनुहुन्छ, त्यसैले तपाईँहरूसँग मेरो विनम्रतापूर्वक अनुरोध छ। संसारको उसले पनि भनेको छ, यो भनेका तिनवटै चिजहरूलाई व्यवस्थित गर्न नसक्ने उमेर समूहका मान्छेका अभिभावकहरू हुनुहुन्छ तपाईँहरू। बाबु मास्क लगाऊ भनेर भन्यो होइन, म लाउँदिनँ भनेर झोकिएर फालिदियो, उसलाई पिट्न त हुँदैन, गाली गर्न नि भएन, चुडियो मास्क।
बाबु हात धो भनेको जाडो भए म धुन्न ऐ भनिदियो, अब बर्बाद हो। नजिक नजाऊ भनेपछि मेरो दाइ हो, मेरो भाइ हो, मेरो मामाको छोरा हो भन्छ, उही जान्छ। अनि त्यति मात्र होइन, ऊ पानी खुवाइदिन पनि आयाले गर्नुपर्छ, हेल्प सहयोग गर्ने सिस्टरहरूले गरिदिनुपर्छ। दूरी चाहेर पनि कायम गर्न सकिँदैन, साना बच्चाहरूले आफैले दूरी कायम गर्न सक्दैनन्। त्यसैले हामीलाई बढी डर लागेको हो। अब चाहिँ हामीसँग धेरै विकल्पहरू रहेनन्। अब लड्दै लड्दै जाने, बस्दै बस्दै लहरा र जेउरा समात्दै पहिरो भिर पहराबाट हिँड्दै हिँड्दै आए मान्छेहरू, अनि मुगलिन नारायणगढ रोड बन्यो। अब यही हो कोरोनासँग पनि, त्यो ठाउँमा समाज पुग्दै पुग्दैछ। अनि कोही कोहीले त भन्नुहुन्छ जे लेखेको छ त्यही हुन्छ। यद्यपि मलाई त्यसमा विश्वास छैन, लेखिदिने होइन, कसैले भाग्य लेखिदिने होइन, भाग्य आफैले लेख्ने। कसैले भाग्य लेखिदिने होइन, भाग्य आफ्नो भाग्य आफैले लेख्ने हो। जसले लेख्न अल्छी मान्यो त्यसको भाग्य खाली रहन्छ, जसले लेख्यो त्यहाँ लेखिन्छ, राम्रो लेखे राम्रै लेखिन्छ, नराम्रो नराम्रै लेखिन्छ। त्यसैले अब स्कुल चाहिँ सम्भवतः अब 5 गते, भोलि 5 कक्षासम्मको शनिबारको दिन छ, शनिबार भए पनि इक्जाम हुन्छ। भोलि 5 कक्षासम्मका बाबु नानीहरूको इक्जाम सिद्धिन्छ, 5 गते चाहिँ सबैको सिद्धिन्छ। 6 गते एक दिन, हामी 6 गते सोमबार पनि पढाउने भनेर भनेको, बच्चाहरूले पनि सर एक दिन अफ गराउन भनेर भन्यो, ठिकै छ एक दिन। त्यसपछि मङ्गलबारबाट तपाईँहरूको घरतिर गाडी आउन सक्ने सम्भावना छ। कुरा बुझ्नुभयो नि? मङ्गलबारबाट तपाईँहरूको घरतिर गाडी आउन सक्ने सम्भावना छ। तपाईँहरूले भोलि पनि के अरे अनलाइन इक्जाममा बस्ने बेलामा यहाँ आउनुभएको छ र पनि आधिकारिक सूचना भोलि फेरि पनि दिइनेछ। के गर्ने हामी छलफल गर्छौँ। अहिले डाक्टर साहबले पनि हामीलाई सुझाव गर्नुहुनेछ कसो गर्ने कसो गर्ने। अनि त्यसपछि यो चाहिँ सम्भवतः हामी नर्सरीदेखि 4 कक्षासम्मलाई 1:30 बजेबाट क्लासमा ल्याउँछौँ। यो 9:30 बजेदेखि त्यो 5 कक्षादेखि 10 कक्षासम्मका बाबु नानीहरू आउनेछन्। यसमा हाम्रो बाध्यता छ। त्यो 9:30 नै बजे 9 बजे त्यो बिहानै चिसैमा त्यो सानो बच्चाहरूलाई गाह्रो होला भनेर हामीले यसो गरेको हौँ। कुरा बुझ्नुभयो नि? सानो मान्छेहरूलाई। अनि तिनीहरूको समय पनि ठुलाको भन्दा अलि छोटो हुन्छ। सरकारले के भनेको छ यसमा पनि, मेरो सरकार तपाईँहरू भएको कारणले मैले मेरो भने एक्लो बोलिरहेको भएर डेजी स्कुलको भनेको। जसरी यो खैरेनी नगरपालिका, हाम्रो सरकार खैरेनी नगरपालिका स्थानीय सरकार, त्यस्तै डेजी स्कुलका सरकारका अवयवहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जम्मै तपाईँहरू हो। अझ बढी अर्थमन्त्री हो तपाईँहरू, शिक्षा मन्त्री हामीहरू होइन, स्वास्थ्य मन्त्रीको व्यवस्था भइसकेको छैन हो। त्यसैले अब हामी के गर्छौँ, अहिले रुटिन, एउटा टिम रुटिन बनाउने काममा लागिरहनु भएको छ साथीहरू। आधा आइत सोम मङ्गल तपाईँका बच्चाहरू घरबाट अनलाइन क्लास पढिरहन्छन्, अर्को आधा बच्चा यहाँ आएर पढिरहेको हुन्छ। कुरा बुझ्नु, एकदम राम्रोसँग बुझ्नु होला। 3 दिन आधा बच्चा स्कुलमा आएर पढ्छन्, तर त्यति नै बेला घरमा पढाइ भएर हुन्छ भने चाहिँ उसको क्लास भइरहेको हुन्छ। यहाँ जे विषय पढाइ भएको छ अनलाइनमा त्यही भइरहेको हुन्छ। 6 दिन पढाइ हुन्छ, तर 3 दिन यहाँ आएर हुन्छ, 3 दिन घरमै बसेर। अब एकपटक 3 दिन स्कुललाई घर बनाउने प्रयास गरौँ, 3 दिन घरलाई स्कुल बनाउने प्रयास गरौँ। अब तपाईँहरूले के मानिदिनु भएन गाह्रो मानिदिनु भएन भने होइन सर त्यो किन स्कुलले त्यसो गर्यो, यो त बढी लफडा छ नि त मलाई त, यो स्कुललाई त हामीलाई त। तर लफडा मानेर हुँदैन, हाम्रो काम यो हो। हामीले हाम्रो तर्फबाट कति गर्न सकियो भने हाम्रो बच्चा बचाउन सकिएला पहिला, र त्यो बाँचेको बच्चालाई हँसाउन सकिएला दोस्रो, दुईटा कुराहरू। अब कसको ए सर बर्बाद हो, 1 बजे त म अफिसमा हुन्छु, अब के गर्नु त नि, कोही अफिसमा भएको होइन, कोही खेतमा भएको, कोही स्कुलमा भएको, त्यो त हुन्छ हेर्नुहोस्। त्यसो भएर बच्चाको यो त फेरि असहज परिस्थिति हो नि त, एकदम असहज परिस्थिति हो। घरमा कुनै दुर्घटना हो, मान्छेलाई बोकेर अस्पताल जान पर्यो भने लिपस्टिक लाउन खोजिन्छ, ऐनातिर गइन्छ, पेटीकोटै बाँधेर भने नि त बच्चो बोकेर अस्पताल जानु पर्दैन। त्यति बेला छिछि फलानी कसैले भन्छ, किन नभनेको, त्यो आकस्मिक सेवा हो। त्यसैले यो अहिलेको स्थिति आकस्मिक छ। हामी सबैले थोर बहुत अप्ठ्यारोहरू सहनु। मैले शिक्षक साथीहरूसित भने तपाईँहरूको 2 सिफ्ट नै पर्न सक्ने हुनसक्छ। तपाईँको अहिले 39 पिरियड 40 पिरियड पनि पढ्न सक्ने हुन्छ। जो जसले म पढाउँदिनँ भन्नुहुन्छ आजै भन्नुहोस्, अर्को मान्छे आउनुहुन्छ, पढाउनुपर्छ। अहिले यो अप्ठ्यारो स्थिति छ, तर सकेसम्म के गर्दा राम्रो हुन्छ त्यो गरिन्छ। अर्को तपाईँहरूले बुझ्नु पर्यो, बच्चाहरूलाई खाजा घरबाटै पठाउनु होला। सरकारले क्यान्टिन नचलाउनु भनेको छ, भिडभाड त्यो समयमा, अनि उनीहरूलाई चाहिँ जम्मा हुने खेल्न भनेर चौर छ नि त हामीसँग, बच्चा थाक्ने गरी छ नि। तर अहिले तपाईँहरूले घरमा पनि भन्नु पर्यो, बाबु नानु नजाऊ, अर्को साथीसँग अँगालो मारेर हिँड्ने, हात मिलाउने, नजिकै जाने। बच्चाहरू त के भन्छन्, खोकी लाग्यो भने तँलाई खोकिदिउँ भनिदिनु, त्यसो गर्नुहुन्न राजा भन्नु पर्यो, बाबु नानी भन्नु पर्यो, होइन? मास्क यो चाहिँ छोड्नु हुँदैन भनेर भन्न पर्यो हामीले। अब कति सकिन्छ स्कुलको तर्फ। अनि अर्को बुझौँ, स्कुलमा यहीँ आउँदाखेरि पनि मास्क नलगाई आउनुभयो कोही मान्छे, मास्क लगाएर आइदिनु।
बेटी सिद्धिमा
ल हेर्नुहोस्, हामी भनौँ न, अहिले म तपाईँहरूलाई उदाहरण भन्छु, यहाँ सकेसम्म यो चाहिँ डिस्टेन्स मेन्टेन गर्ने किसिमले यो सिधा मिलाएर राखेको छ।
अहिले धान्छ सरले बोलिन्छ धान्ला राम्रो कहाँ।
हामीलाई के छ बानी, यसो हेर, ए तपाईँ नै आउनुभयो, म्याडम नै आउनुभयो, यसो कुर्सी समाते यता आयो, उर्को आयो यता आयो, यसो हेर्दा छैन। यत्रो मान्छेको त यो स्थिति छ भने तपाईँको नातिले चाहिँ अनि दूरी कायम गर भन्ने गर्ला? अनि आएर स्कुलमा आएर हकारे के हो सर यो दूरी कायम के हो भनेर भन्यो। त्यसैले हामी सबैले आफूले घरमा पनि त्यो अनुशासन कायम गर्न जरुरी छ। एकजना अभिभावकले हिजो भन्नुभयो, फलान डाक्टर साहबले, कृष्ण डाक्टर साहबले भन्नुभयो हिजो, अन्त यो दूरी कायम गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। एकजना अभिभावकले भन्नुभयो, उहाँकैमा जाँदाखेरि त देखिया थिएन दूरी कायम भएको, ए बाबा डाक्टरले चुरोट खाँदै चुरोट नखा भनिदिन्छ, अनि उही धुवा थुक्दिने फुक्दिने। एकजना एकदमै रक्सी खाएर मातेको मान्छेले यो जुन तालिम केन्द्र छ, भरतपुर तालिम केन्द्र, पुलिस तालिम केन्द्र, त्यो बन्दै गरेको ठाउँ जे छ नि, त्यहाँ नजिकै मेरो क्षेत्रपुरमा थियो बसाइ, के भन्यो भने हेर त जाँड कहिल्यै नखा भन्दै एउटा बच्चालाई लतारिरहेछ, त जाँडे भइस् भने यस्तै हुन्छ हेर त, आफैलाई देखाएको छ। अनि मैले बाबा यस्ता असल जँड्या पनि हुँदो रहेछन्, त्यो त असल जँड्या, कम्तीमा त मैले यस्तो गरेँ बाबु त्यसो नगर। मैले अर्को एकजना मान्छे देखेको छु, काका नेपाली, ज्योतिनगरमा जानुभयो भने उहाँ आँखा देख्नुहुन्न, उहाँको एउटा गीत सुने, हे ईश्वर मलाई त जेबो सोभो अरूलाई यस्तो नगरे। यस्ता कति मान्छे पाइन्छ। तँ ईश्वर पापी मलाई चाहिँ आँखा बन्द गरिदिस् यसका नि फोर्दे भन्ने छौँ नि त हामी। तर एकजना नेत्रहीन मान्छे के गीत गाउँदैछ हाँसेर भने, हे ईश्वर मलाई त जे भो सो भो अरूलाई यस्तो नगरे। त्यसैले डाक्टरले के भने ऊ त्यसो गरिरहेको छ कि छैन? एउटा शिक्षकले नैतिक शिक्षा पढाउँछ, तर ऊ मेरो बिदा बाँकी छ त्यसो भएर भनेर 29 खेल्या हेरेर बसिरहेछ। त्यो नैतिक हराम मान्छे हो नि, चाहे त्यो शिक्षक होस् चाहे जोसुकै होस्। एउटा शिक्षक बढीभन्दा बढी नैतिकवान बन्न सक्नुपर्छ। एउटा डाक्टरले चिकित्सक बनिसकेपछि म चाहिँ नमुना चिकित्सक बन्नुपर्छ। एउटा शिक्षक त्यस्तो हुनुपर्छ, एउटा अभिभावक त्यस्तो हुनुपर्छ। मैले तपाईँहरूलाई भनेको छु, लोग्ने स्वास्नीको बिचमा बेसरी झगडा गर्न मन लाग्यो, कहिले कहिले भनाभन गर्न मन लाग्यो भने नि बच्चालाई स्कुल पठाइसकेपछि गर्नुहोस्, ताकि बच्चालाई मेरा बाबुआमा साह्रै मिल्छन्। जुन बच्चा मेरो बाबुआमा एकदम मिल्छन्, फिल्मका हिरो र हिरोनी जस्तै हुन् भनेर जान्छ, त्यो बच्चाले स्कुलमा 2 नम्बर बढी पाउने गरी बुझ्छ। जसका बाबुआमा जतिखेर पनि अब घरमा आयो अलि बुझ्ने भएपछि बा बाउले मारे कि बा आमा हाम फाल्न गइन् कि, त्यो बच्चाले के सिक्छ? त्यसैले मेरो आमाहरूसँग पनि बाउहरूसँग पनि अनुरोध छ, हामीले गर्ने सामान्यभन्दा सामान्य क्रियाकलापले एउटा बच्चाको यो मनोविज्ञानमा कति असर गर्छ त्यो हामीले हेर्न र बुझिदिन जरुरी छ। त्यसैले म अहिले यति कुरा तपाईँहरूसित भने, सम्भवतः तपाईँहरूले केही के हुन्छ भनेर सोध्नै नपर्ने स्थिति मैले विद्यालयको तर्फबाट तयार गरेको छु। आजसम्म अनलाइन भयो, कापी तपाईँहरूले पर्सि 5 गते सिद्धिन्छ, सोमबारसम्ममा तपाईँहरूले कपी यहाँ फिर्ता ल्याइदिनुपर्छ। जो जसले चाहिँ अनलाइनबाट जाँच दिनुभएको छ, जो जसको आएको छैन, अनि तपाईँहरूले परीक्षा अनलाइनमा दिइसकेपछि फोटो खिचेर पठाउनु भएको छ, त्योसँग ल्याएको कापी मिलेन भने परीक्षण हुँदैन। कतिपय मैले भेटिसकेको छु, घरमै चोर बनाउने तालिम, मामा बाउ आमा मिलेछन् र बच्चालाई चोराइरहेको छ। अब त्यस्ता चोर बाउ आमाको बच्चा कस्तो बन्छ? महान बुद्ध बन्छ। त्यसैले यसपटकलाई जे भो सो भो, अबदेखि तपाईँहरू हामी त्यस्तो हुनुहुन्न हो। सबैले त्यसो गर्नु भएको छैन नि त, तर जानेर पनि गर्नु होला नि त भनेर गयो, त्यसो कहिले गर्नुहुन्न। बाबु आफूले जति जानिएको छ त्यति लेख्ने हो छोरो, बरु आएन भने छोडिदेऊ, अब सिक्नुपर्छ फेरि। त्यसो भनियो भने बच्चो राम्रै बन्छ। तर मार्कसिट चाहिँ आउँछ, डिस्टिङसन बच्चो भन्छ मैले डिस्टिनेसन ल्याएँ भनेर, ल हेर्नु डिस्टिङसनै भन्न जाने।
यो भिडियो आइपुग्यो नि त हामीलाई।
त्यसैले बच्चा बच्चीहरूलाई घरबाट नै पढ्नै नजान्ने मान्छेले बच्चा पढाउन सक्छ।
एक दिन सबैलाई दिन्छ कि अनि बेला बेलामा।
मेरी आमालाई विष्णुमाया रिमाल भन्ने लेख्न आउँथेन, तर मैले कपुरीकादेखि काठबारी ग्यासम्म पनि आमाले सिकाएर सिकेको हुँ। 1 देखि 100सम्म पनि आमाले सिकाएर सिकेको, बाबु राम्रो लेख। अनि पढ्नै नजान्ने आमाले बच्चालाई पढ्ने बनाउन सक्दा रहेछन्। मेरो आमाले के भन्ने, यहाँ आइज, तेरो किताबमा के के छ, श्रवण कुमारको कथा छ, पढेर सुना मलाई। पढ्न पो जान्थिनँ नि त उनले, मैले पढेर भनेको त सुन्न त सक्थेँ नि। अनि घ घ घ घ घैँटो भनेर भन्यो नि त, आमाले भनिदिनु भयो नि त। मैले घैँटो भन्न नजानेको, पढ्नै नजान्ने बुढी मैले, उनी त जिन्दगीभरि घैँटो बोकेर हिँडेको थिइन्, घैँटो भन्ने। त्यसैले तपाईँहरू के गाह्रो नमान्नुहोस् भने मलाई पढ्न आउँदैन, त्यसैले मैले बच्चालाई राम्रो बनाउन सक्दिनँ होइन। होटल म्यानेजमेन्ट पढेकी छोरीले बनाएको भन्दा तपाईँले बनाएको अचार मिठो भयो हो कि होइन? छोरी होटल म्यानेजमेन्ट पढे अनि ऊ पनि के भन्थ्यो भने मम्मी तपाईँले बनाएको चाहिँ अचार मिठो हुन्छ भनेपछि त त्यो चाहिँ सैद्धान्तिक चिज हो। व्यवहारिक रूपबाट तपाईँहरूसँग जे चिज छ त्यो थोरै मान्छेहरूसँग छ। यसर्थ अब यो कोरोनाको कारण गाडी भनेर भने नि त, मैले भने गाडी जान्छ। अब तपाईँहरूले के भनिदिनु भएन भने सर गाडीमा त भिडम भिड छ, 2 सिफ्ट गरेर गरिँदैछ होइन। सानो बच्चाहरूको, ठुलोको 5 कक्षादेखि 10 कक्षासम्मका बाबु नानीहरू अनि 1:30 बजीसम्म पढ्छन्। त 1:30 बजे उनीहरू पढी उनीहरूलाई ल्याइसकेपछि 1:30 बजे यहाँ आइपुग्ने गरी सानाहरूको लागि गाडी जान्छ। उसले त्यो ब्लकमा हुन्छ सानाहरूको नर्सरी केजी 1 2 3 4 6वटा क्लासलाई त्यहाँ भरि कति दूरी मेन्टेन गर्न कसरी सकिन्छ, चार चारवटा सेक्सन बनाएर तिनीहरूलाई हरेकलाई चारवटा ग्रुपमा विभाजित गराएर तिनीहरूको चाहिँ अनलाइन हुँदैन। तर फेरि सुन्नु, कोही कोही के अरे अभिभावकहरू जसको चाहिँ सर म त यहीँ पनि अझै नै हुनुहुन्छ, सर मलाई त गाह्रो छ, म त ल्याउन चाहन्न भन्ने पनि हुनुहुन्छ। तपाईँहरूको लागि पनि बिहान बेलुकाको टाइम, अनलाइनको टाइम मैले शिक्षक साथीहरूसित पनि अनुरोध गरेको छु, हामीले त्यो योगदान गर्नुपर्छ यो विशिष्टतामा। त्यसैले एउटा एउटा त्यस्तो पर्यो भने त्यो क्लास पनि हामी गरौँला, किनभने गर्नुपर्छ। यति बेला यो अप्ठ्यारो परेको बेलामा हरेक मान्छेले थोर बहुत कष्ट उठाउनुपर्छ। हाम्रा साथीहरू त्यसको निम्ति तयार हुनुहुन्छ। सानाहरूको हकमा उनीहरूको यहीँ प्रत्यक्ष क्लास हुन्छ 4 कक्षासम्म। 5 कक्षाभन्दा 10 कक्षासम्मको बुझ्नुभयो, आधाको अनलाइन हुन्छ, आधाको भौतिक उपस्थिति भएर हुन्छ। 3 दिन एक थरीको हुन्छ, 3 दिनहरू त्यसलाई हामी अड इभन गरौँला अथवा के गरौँला, त्यो चाहिँ तपाईँले जोर बिजोर गरेर, जोर रोल नम्बर भएको बिजोर। अहिले त रोल नम्बरै कायम भएको छैन, हेर्नुहोस् तपाईँहरूलाई थाहा छ नि, बच्चाले के भन्छ तिम्रो सेक्सन उसको सेक्सन नुहाएर नै हुन पाएको छैन, कुरा बुझ्नुभयो नि। अब साँच्चैको नुहाएर नि त्यो त जन्मिएकै भए कुशकै बाबु बनाएर नि हुन्थ्यो, यहाँ त कुशको चाहिँ रोल नम्बर हालिदिएर त हुँदैन हेर्नुहोस्। त्यसो भएर हाम्रा बच्चा बच्चीहरूलाई हामी भन्छौँ यतिजना चाहिँ यो ग्रुपमा, यतिजना यो ग्रुपमा। अर्को फेरि सजिलोको लागि 5 देखि 10 कक्षासम्म पढ्ने मान्छेहरू म चाहिँ 100% अनलाइनमै पढ्छु, 6 दिन अनलाइनमा पढ्छु भन्नेहरू भयो भने त्यसको पनि व्यवस्था छ। कुरा त्यो भयो भने अरू सजिलो हुन्छ दूरी मेन्टेन गर्नलाई। अनलाइनमा भएको त घर घरमा हुने भइहाल्यो, अनि यहाँ आउने सङ्ख्या कम भयो भने अझ बढी हामीले दूरी चाहिँ व्यवस्थित गर्न सक्छौँ। अब एउटा कक्षामा सरकारले भनेको नियममा के छ भने एउटा र अर्काको बिचमा 1 मिटरको दूरी, 1 मिटरको दूरी सुन्नुहोस्, 1 मिटरको दूरी कायम गरेर यहाँ राख्ने हो भने एउटा कक्षामा 5 जना पनि अट्दैन, 5 मिटरको क्लास त हुँदैन हेर्नु, शिक्षक समेत राख्दा। त्यसैले हामी एउटा क्लासमा 22-24 जनासम्म रहन सक्छन्, 22-24 जनासम्म बच्चाहरू रहन सक्छन्। अनि शौचालय जाने, पानी खाने होइन, अरू हात धुने यताउति गर्ने त्यसको व्यवस्था हामी कसरी कति बढी व्यवस्थित गर्न सकिन्छ त्यो गरिन्छ। उनीहरूलाई टिफिन पहिला जसरी मिनी टिफिन भनेर ठ्याक्कै एउटै बेलामा हुँदैन, रेन्डमली जसलाई जति बेला पिसाब गर्न जान मन लाग्यो त्यति बेला जान मन, ताकि त्यसले चाहिँ त्यो चाहिँ के नहोस्, भिडभाड नहोस्। एकैचोटि भन्यो भने त बच्चो त आए पनि नआए पनि बाहिर गइहाल्छ, हो कि होइन? त्यसो भएर यसपटक चाहिँ हामी यो अभ्यास गर्दैछौँ।
अर्को खाजाको कुरा गरेको थिएँ, तपाईँहरूले थोर बहुत जे छ आमाले बनाएको खाजा, यसले एउटा फाइदा के छ भने बच्चाहरू अलि हेल्दी हुनेवाला छन्। जङ्क फुड घरबाट पैसा पठाउनुहुन्छ, हामीले जङ्क फुड नखाउँ भन्यो, ऊ बाटोमा गएर, यो त मम्मीहरूको पनि ठुलो योगदान छ होइन। यस्तो खानुहुन्न, पानीपुरी चाउचाउ खाने होइन भने भेट भएपछि आफै फी तिरेर गएर फिर्ता भएको खुद्रा पैसाले त्यही खाइरहेछ। अनि बच्चोले त के सिक्छ, ए बाबा पानीपुरी नै खान मन लाग्छ, चटपटै खान मन लाग्छ भने घरमै आफैले बनाएर खान त सफा हुन्थ्यो होला नि त। तपाईँको बच्चाले सिँगान पुछेको कागज बेचेर ल्याएपछि त्यही कागज चारवटा बनाएर तपाईँलाई दिया हो कि होइन? अनि सुकिया सिँगान चाहिँ खानुहुन्छ त? हामीले त्यही त कहाँ छ प्लेटमा ट्याक्कै यस्तो राम्रो गरेर दिएका चिजमा पैसा बढी लिन्छ, हामी जान सक्दैनौँ। मैले सुने पनि छु होइन, त्यो रेस्टुरेन्टको भन्दा त ऊ त्यो चोकको चाहिँ मिठो छ ल, जहाँ चाहिँ खतरनाक छ, हर्पिक हालिदिया छ कि भन्ने डर छैन, हामी त्यो खान्छौँ। त्यसो भएर आमाको खाद्य संस्कृति जस्तो छ बच्चामा त्यसको प्रभाव देखिन्छ। सबै जस्ताको तस्तै त हुँदैन, तर थोर बहुत हुन्छ। तपाईँको घरमा जस्तो भाषाको प्रयोग गर्नुहुन्छ बच्चा बच्चीमा त्यस्तो चाहिँ प्रभाव। जसको आमाले लिङ्ग भेद नगरिकन बोल्नुहुन्छ, समानता भने त्यो होइन। मेरो बहिनी आएको थियो त्यसो भएर आज म अफिस आइनँ अरे, ल हेर, अनि बच्चो बिग्रिन, एक नम्बर गयो उसको जाँच। बहिनी आऊ सामान्य वर्तमान भन्ने रहेछ, सामान्य भूत भन्ने आएछ जाँचमा, बच्चाले बहिनी आयो लेखिदिएछ। किनभने घरमा त मम्मीले त बहिनी आएको थियो भनेको छ, आयो बिग्रियो। मेरी बहिनी आइथिए अथवा मेरी बहिनी आई भनेको भए त बच्चोले नि आई लेख्थ्यो, एक नम्बर आउँथ्यो नि। हेर्नुहोस्, एउटी मम्मीले बोल्दा घरमा बिगारिदिँदा जाँच बिग्रियो। हेर्नुहोस्, ए प्लस आएको भएदेखि स्कलरसिप आउँथ्यो, मम्मीले बहिनी आयो भनिदिएको भएर ए प्लस आएन, स्कलरसिप पनि गयो, घडेरी बेचेर पढाउनु पर्यो। त्यसैले जसको घरमा बोल्दा बाबुआमाले ध्यान दिन्छन्, दाजुभाइहरूले ध्यान दिन्छन्, त्यो घरका बच्चा बच्चीहरू शुद्ध बोल्छन् अनि शुद्ध लेख्छन्। हामी के भन्छौँ भने मेरी मितिनी आइन् भनेर भन्यो भन्दा मेरो मितिनी आयो भन्ने चाहिँ सभ्य हो अरे के। यस्तो नि हुन्छ। चेन लगाएर, जाडोमा टाँक लगाएर, फस्नर लगाएर चटक्क परेर हिँडेको मान्छे भन्दा छाती खोलेर हिँडेको सभ्य हुन्छ। हामीसँग सभ्यताका पनि फरक फरक परिभाषाहरू भए, त्यो दिशातिर नलागौँ। म समराइज गर्छु यसलाई, संक्षेपीकरण गरेँ। ठुलो 10 कक्षा, 5 कक्षादेखि 10 कक्षासम्मको 9:30 बजेबाट क्लास हुन्छ। त्यसैले त्यो अनुसार घरमा बच्चा तयार गरिदिनु होला, गाडी आउँछ। 1-2 दिन मङ्गलबारबाट गाडी आउँदाखेरि गाली के नगरिदिनु होला भने यति बजे भनेको यस्तो भएन, सुरुमा मिलाउँदा केही समस्याहरू हुन सक्छन्, तपाईँहरू नआत्तिनुहोस्। त्यति मात्रै होइन, म अर्को एउटा चिज पनि भन्छु। मैले हाम्रा साथीहरूसँग के अनुरोध गरेको छु भने, साथी हो, नियमित क्लास त हामी गरौँला, तर कतिपय बच्चाहरूको क्लासहरू छुटेको छ, त्यसैले ती बाबु नानीहरूको निम्ति अतिरिक्त के अरे क्लास भनेर स्कुलको त्यो टाइम अनलाइनको टाइमभन्दा बाहेक, विशेष गरेर 8, 9, 10 का बच्चा त तपाईँहरूलाई 7 बजे सुत्छ भन्ने छ नि, त्यसलाई 9 बजे म्याथको क्लास हुन्छ भनेपछि सुत्न पाएन नि, त्यति बेलासम्म पढेर बस्छ होइन बेलुका। अनि 9 बजे अन्त जाने पनि होइन, झरी परे पनि घरमै हो, सिरक ओढेरै पढ्ने हो अनलाइनमा भनेपछि। त्यसैले एक्स्ट्रा क्लासहरू पनि तपाईँहरूलाई रुटिनमै आउँछ। तपाईँहरूलाई रुटिन सम्भवतः मङ्गलबार तपाईँका बाबु नानीहरूले क्लास कसरी कसरी हुन्छ भन्ने रुटिन लिएर आउनेछन्। कथम कदाचित कुनै कारणले, प्राविधिक कारणले हुन सकेन भने क्षमा दिनुहोला, तर उनीहरू ल्याउँछन्। बुझ्नु भएन तपाईँहरूलाई सोध्नुहोस्। 9855056927 मेरो फोन नम्बर। तपाईँहरूले फोन नम्बर चेन्ज गर्नुभएको छ, जो जसले फोन चेन्ज गर्नुभएको छ तपाईँहरूले यहाँ लेखामा मेरो फोन नम्बर यो हो भनेर सच्याइदिनु होला। यति मान्छे जम्मा हुनुभएको छ, फोन गर्यो लाग्दै लाग्दैन, फोनै उठ्दैन। अनि मैले भने छोडेछ नि क्या मान्छेले, यहाँ हेऱ्यो बच्चाले जाँच दिइरहेको छ। अब 129 जना बच्चाले एउटा क्लासमा जाँच दिइरहेको छ, 71 जनाको मात्रै फोन उठ्यो भनेपछि अब मैले हाँसो गरेर भन्ने गरेको छु कि यस्तो हुन्छ नि त। हेर्नुहोस्, स्कुलबाट फोन आयो भनेपछि फी नै होला, नउठा नउठा, कहाँ फीको बारेमा त्यति हुन्छ कि? त्यस्तो यो तपाईँको स्कुल हो कि? तिर्नुहुन्छ त बच्चा ल्याइसकेपछि। स्कुलले केही सूचना गर्न खोज्यो होला, घरमा रङ लगाएको 50-60 हजार एउटा पसलमा दिनु रहेछ, नम्बरै मिचेर फ्याँकिदिएछ, फोन आइरह्यो भने त्यो फ्याँकेको मिचेर फ्याँकेको नम्बर स्कुलमा रहेछ, यहाँबाट हामी फोन गऱ्यो मिचिसक्यो उठ्दैन। त्यसो भएर मेरो अनुरोध छ, मैले यहाँ टिचर साथीहरूलाई लेख्नु लगाएको छु, हरेकले आफ्नो नम्बर चेन्ज भएको छैन, ठिकै छ, चेन्ज भएको छ भने यहाँ टिपाउनु होला। तपाईँको बच्चा यहाँ लड्यो, हेड इन्जुरी भयो, टाउकोमा चोट लाग्यो, बच्चा बेहोस भयो, वाक्यो, हामी तुरुन्तै बोकेर जान्छौँ हामी अस्पताल। तर अभिभावकलाई त यस्तो घटना भयो आउनुहोस् है फलान ठाउँ भन्नु पऱ्यो कि परेन, फोनै लाग्यो। यति भनेपछि बल्ल तपाईँहरूलाई छोयो। बच्चो लड्यो भनेपछि मात्रै छुने हो, बच्चालाई लड्नै नदिने पो हो त। हामी सधैँ फेल भएपछि मात्रै पढ्नु पर्दो रहेछ भनेर थाहा पाउने मान्छेहरू भयो। हामी सधैँ बिरामी भएपछि खोक्न थालेपछि, मैले भने मेरो एकजना एकदम आदरणीय मान्छे हुनुहुन्थ्यो, यो कोरोनाले लोत पार्यो उहाँलाई, यो त केही पनि होइन होला भनेको सर, यो त दैव रहेछ, कसो बाँचियो भन्नुभएको छ। त्यसो भएर त्यो भइसकेपछि मात्रै थाहा पाउने मान्छेहरू औसत मान्छेहरू हुन्। डेजी स्कुलमा बच्चा पढाउने अभिभावक, डेजी स्कुलमा पढ्ने विद्यार्थी, डेजी स्कुलमा पढाउने हामी शिक्षकहरू औसतभन्दा धेरै माथि हुनुपर्छ। प्रयत्न गरौँ, त्यो सम्भव छ। मैले यति भने। अब बच्चा बच्चीहरूको बाल स्वास्थ्यको बारेमा यो जाडो अनि कोरोनाले पनि भनेको छ लक्षण, केही लक्षण देखाएर केही नभएर। एकदम बलियो मान्छे छ, सुनेको छु मैले, बलियो मान्छे छ, उसले पचाइदियो, तर त्यही पचाउने मान्छेको पचाउँदै गरेको बेलामा अर्को कमजोर हजुरआमालाई चाहिँ सारिदियो, ऊ सन्चो भयो, तर हजुरआमा फोटोमा हुनुभयो, बिग्रियो नि। सानो बच्चालाई सर्न सक्यो। त्यसैले मलाई केही पनि भएन भन्ने त्यस्तो चिज होइन नि त। अब यसको बारेमा डाक्टर साहबबाट आउनेछ। मैले अहिले तपाईँहरूलाई यति भने, अहिले तपाईँहरूले केही आफ्नो जिज्ञासा भएर राख्नुहुनेछ, म फेरि त्यसको विद्यालयको तर्फबाट जवाफ दिनेछु। हाम्रा बाबु नानीहरू सुरक्षित छन् भन्ने मलाई विश्वास छ, तपाईँहरू पक्कै सुरक्षित हुनुहुन्छ। यद्यपि यो कसैले आशीर्वाद दिएर पशुपतिनाथले देश जोगाउँछन् भने होइन, मान्छेले कोरोनासँग डराएर पशुपतिमा चाबी लगाएर हिँडिरहेको छ, अस्ति खोले। त्यसो भएर यो धरतीमा न चर्चले जोगाउन सक्यो, न जिससले, न अल्लाहले, न पशुपतिले। कोरोनाबाट यो संसारमा कसैले कसैलाई बचाउन सक्छ भने पहिला हामी आफैले आफूलाई बचाउन सक्छौँ। दोस्रो देवी देवता अल्लाह, अहमद, जिसस, डाक्टरहरू, चिकित्सकहरू, नर्सहरू हुन्, स्वास्थ्य कर्मीहरू हुन्, उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अब हामीले हाम्रा बच्चा बच्चीहरूलाई अहिलेसम्म केही पनि भएको छैन डाक्टर साहब, अब पनि हाम्रा बच्चा बच्चीलाई केही पनि नहुने बनाउनको निम्ति यी धेरै आमा बाबुहरूले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, तपाईँको तर्फबाट तत्सम्बन्धमा चिज आओस्। यति भन्दै म यहाँबाट बिदा हुन्छु। तपाईँहरूसँग डाक्टर आउँदै हुनुहुन्छ रबिन बानिया। नमस्कार।
अहिले ठिक छ त? हजुर, अहिले ठिक छ। अहिले ठिक छ। के गर्नुभयो र?
फेरि पनि हार्दिक नमस्कार, हार्दिक नमन गर्दछु।
रिफ्रेस गरेँ।
म डाक्टर रबिन बानिया, योभन्दा पनि पहिला सायद एक वर्ष पहिला प्रेम रिमाल सरकै आमन्त्रणमा म यहाँ उपस्थित भएको थिएँ। त्यो बेला मैले आफूलाई चिनारीको रूपमा निको बाल अस्पतालसँग सम्बन्ध रहेर आफ्नो चिनारी गराएको थिएँ र सायद कतिपय अभिभावकहरू यहाँ अहिले पनि हुनुहुन्छ होला। त्यो बेला मैले बाचा गरेको थिएँ निको बाल अस्पताललाई 50, अहिले जुन 25 बेड छ त्यसलाई 100 बेड बनाएर त्यसमा प्रसुति सेवा तथा सर्जरी सेवाको विकास गर्नेछौँ भन्ने किसिमको उ गरेर हामीले त्यसको एउटा भावी संरचनाको लागि बाइपास रोड जुन भरतपुर छ त्यहाँ 7.5 कट्ठा जमिन पनि लिएका थियौँ। र समय र परिस्थिति यो मैले किन भन्दैछु, यो एक किसिमको इतिहास भइसकेको छ। अहिले मैले निको बाल अस्पतालबाट बिदा लिइसकेको छु विविध कारणले गर्दाखेरि। र यसको सम्बन्ध किन गाँस्न खोजेको भन्दा जुन यो कोभिड-19 कोरोना भाइरस जब सुरु भयो त्यसको कहर अस्पतालमा पनि त्यत्तिकै पर्यो, जसरी विद्यालयमा विभिन्न बिजनेसमा र यो वर्ल्ड इकोनोमिक क्राइसिसकै रूप लिएर जसरी आयो, यसले मान्छे मान्छेलाई दूरी बनायो, हामी आफू आफू बिच दूरी बढायो र धेरै कुरा त प्रेम रिमाल सरले भनिसक्नु भएको छ हैन, इभन यो कोरोना भाइरसको बारेमा। र विविध कारणले जब यो किन मैले जोडिराखेँ भने त्यसपछि अस्पतालको पनि इन्कम घट्यो र त्यससँग सम्बन्धित जति पनि सदस्यहरू हुनुहुन्थ्यो र उहाँहरूको लागि पनि बहाना भयो, अब यो त अस्पताल चलाएर त खास फाइदा रहन्छ, अब यसलाई विघटन गरौँ अथवा त्यो भन्ने किसिमको आइसकेपछि र आफूले जन्माएको संस्था हामी धेरै अभिभावकहरूले मलजल गरेर त्यसलाई टेवा दिइरहेको जुन एउटा चितवनकै र चितवनको सेरोफेरोमा रहेको नवलपरासी, मकवानपुर, टाढी, पर्सा, भण्डारा, गोर्खा सबैलाई एउटा बालबालिकालाई पहिलो बाल अस्पतालको रूपमा जसरी यसले सेवा प्रदान गरिरहेको थियो त्यसमा केही हदसम्म पूर्ण विराम लागेको छ। तर अरू साथीहरू हुनुहुन्छ त्यसलाई क्रमिक रूपमा बढाउने भनेर। र यो कोभिड-19 को जुन असर, जुन चाहिँ अस्पताल जाँदा पनि सर्छ भनेर कतिपय हाम्रा अभिभावकहरू, कतिपय बिरामीहरू चाहिँ एकदम ढिलो अवस्थामा पनि पुग्ने गरेको पाइयो। किनभने अस्पतालमा त अलरेडी कोरोनाका बिरामीहरू छन्, त्यहाँ त्योभन्दा अगाडि नै बिरामी छन्, त्यहाँ गयो भने सर्छ भन्ने किसिमले बिरामी हुँदा हामी धेरै बिरामी नभएसम्म जाँदाखेरि त्यसले पनि मृत्युदर, त्यसले पनि धेरै रेजिडुअल जुन पछि पनि अलिकति असर त्यसको परिराख्ने त्यो किसिमको पनि अवस्था रह्यो। र अहिले पनि केही समस्या हुँदा अलिकति समस्या बढ्यो अथवा के छ, अब त्यो सास फेर्न गाह्रो भयो, अलिकति आफूलाई अरू बेलाको भन्दा अलि यो जटिल छ भन्ने लाग्यो भने चाहिँ स्वास्थ्य परामर्श लिनुपर्छ। नभए यो कोरोना भाइरस कसरी सर्दो रहेछ भन्ने कुराको जानकारी प्रेम रिमाल सरले पनि गराइसक्नुभयो। दूरी कायम राख्ने, भौतिक दूरी कायम राख्ने, 1 मिटरको डिस्टेन्स मेन्टेन गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजर नभयो भने इभन जुन किसिम छ सस्तो महँगो जुन साबुन भए पनि त्यसले धुने, खोक्दाखेरि यसरी खोक्ने अथवा हाच्छिउँ आयो भने यसरी कुइना गरेर गर्ने, जुन यो किसिमको सबै कुराहरू अहिलेसम्म लगभग लगभग अब यो आएको पनि चाइनाबाट सुरु भएको हिसाबले एक वर्ष नागिसक्यो। यो क्रममा विभिन्न सञ्चार माध्यमबाट, विभिन्न व्यक्तित्वहरूबाट सुन्ने, बुझ्ने, हेर्ने क्रममा यहाँ अभिभावकहरूले पनि यसको बारेमा धेरै कुरा सायद थाहा पाइसक्नु भएको छ। त्यसैले यसमा मैले यो कोरोना भाइरस जुन रोग लाग्ने भन्दा पनि रोगको बाटै छेक्नु जाति, यो त केही पनि होइन रहेछ, यो त के हुँदो रहेछ भन्ने कुरा पनि आएको छ। स्वास्थ्य मान्छेलाई केही पनि हुँदो रहेछ भन्ने कुरा पनि सुनिन्छ, बच्चा बच्चीलाई त खासै असर गर्दो रहेछ भन्ने पनि कुराहरू छ। त्योभन्दा पनि रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु जाति भन्ने किसिमले prevention is better than cure भन्ने उक्तिलाई सम्झिँदै सकेसम्म हामीले यो स्वास्थ्यका मापदण्डहरू वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा विभिन्न निकायहरूले जुन एउटा स्वास्थ्यको मापदण्डहरू डेभलप गरेको छन्, विकास गरेको छन्, त्यसलाई पछ्याएर त्यसलाई मनन गरेर कतिसम्म अहिले विभिन्न इन्टरेक्सन प्रोग्रामहरूमा अस्ति मैले एउटा स्कुलको उसमा पनि भनेको थिएँ, सकिन्छ मिल्छ भने चाहिँ अझै पनि यो अनलाइन क्लासलाई चाहिँ निरन्तरता दिउँ। किनभने प्रेम रिमाल सरले भने जस्तै त्यो बच्चालाई हजुरले जतिसुकै कन्ट्रोल गरे पनि हामीले गाली गर्छौँ नि, कस्तो यो बच्चा जस्तो भने मान्दै मान्दैन, बुढा र बच्चा चाहिँ उस्तै हुँदो रहेछन् भन्ने कुरा जुन हामीले अब गाडी चलाउँदा पनि सबभन्दा जोगिने के त भने बच्चा स्वाट्ट आउन सक्छ अथवा बुढाबुढीहरूले काट्दाखेरि चाहिँ त्यसमा बढी ध्यान दिनुपर्छ भने जस्तै यसमा पनि सिकायो यो गर्नुपर्छ है भने पनि बच्चाले चाहिँ के सिक्छ भने यो गर्दा के हुँदो रहेछ भने उसलाई चाहिँ त्यो झन् कौतूहल उत्सुकता हुन्छ। र सकिन्छ भने अनलाइन क्लासलाई नै निरन्तरता दिँदा सजिलो। तर अब त्यसका पनि आफ्नै पाटाहरू छन् होइन, बुवा मुवा अब जस्तो ड्याडी मम्मीहरू आफ्नो काममा जानुपर्ने, त्यो बेलामा बच्चा घरमा बस्ने, उसले क्लास लिन्छ कि लिँदैन, ऊ गर्छ कि गर्दैन, ती अप्ठ्याराहरू पनि छन्। त्यही भएर हरेक कुरामा के हुन्छ भने रिस्क बेनिफिट रेसियो भन्छ कि, त्यो गर्दाखेरि धेरै फाइदा हुन्छ भने त्यो रिस्क लिन पर्यो, होइन फाइदा कम रिस्क धेरै छ बेफाइदा धेरै छ भने अब त्यो बेफाइदा धेरै भएकोलाई छोडेर फाइदा कमलाई हेर्न पर्यो। रिस्क बेनिफिट रेसियो त्यसलाई वेल वेटेड भन्छ, त्यसलाई चाहिँ हेरेर फाइदा बढी छ स्कुल पठाउँदा बढी फाइदा छ भने स्कुल पठाउन पर्यो, होइन घरमा बस्दाखेरि यी चिजबाट। तर अब यो सम्भव पनि छैन भन्ने कुरा पनि देखिरहेको छ, अघि पनि कुरा आइसक्यो होइन, फर्स्ट वेभ आयो, सेकेन्ड वेभ आयो, सेकेन्ड वेभ झन् डरलाग्दो गरी आयो, थर्ड वेभ आइरहेको छ कतैतिर भने हाम्रो त झन् के हो के हो भ्याक्सिनको कुराहरू छ, अमेरिकामा भ्याक्सिन लगाउन थालिसक्यो, 10 करोड मान्छेलाई चाहिँ उनीहरूले एक महिनाभित्र लगाउने भन्ने किसिमको टार्गेट राखेर गइरहेछ भने हाम्रो देशमा चाहिँ अब त्यही हो, भ्याक्सिन कहिले आउने, सबैले लगाइसकेपछि कसैले दिएर आउने कि किन्न सक्ने नसक्ने होइन, कतै कहिले 48 अरबको भ्याक्सिन हामी किन्न जाँदैछौँ भन्ने कुरा पनि आएको छ। अब फेरि त्यो अमेरिकामा बनेको भ्याक्सिन हामीले यहाँ प्रिजर्भ गर्न नसक्ने, -70 -50मा राख्नुपर्ने, जुन हाम्रो -20 भन्दा माथिको पूर्वाधार चाहिँ नेपालमा छैन। यो सबै कुराले गर्दाखेरि अब भ्याक्सिन लाग्यो भने त्यसले भ्याक्सिन लगायो भने प्रिभेन्ट गर्छ भन्यो, तर नेपालमा एक वर्ष यता आउने सम्भावना कमै देखिन्छ जुन सबै कुराहरू हेर्दाखेरि। त्यति बेलासम्म हामीले बच्ने र बाँच्ने उपायहरू सिकेरै अगाडि जाने हो, जुन भन्नलाई त सजिलो छ तर व्यवहारमा उतार्नलाई एकदमै गाह्रो छ। र त्यसपछि जब यो अब मैले निको अस्पताल छोडेँ, त्यसपछि डाक्टर साहब अब कहाँ, अब हजुरलाई कहाँ भेट्ने, कसरी हाम्रो बच्चा बच्चीको त बेहाल नै हुने भयो, बिजोगै हुने भयो, बिचली नै हुने भयो भनेपछि अब के गर्ने त भने अब घरमा पनि प्रेसर भयो, कता जोइन गर्ने के गर्ने ल भनेर अब विभिन्न अस्पतालबाट उ गर्दाखेरि मनोकामना अस्पताललाई चाहिँ मैले अहिले रोजेको छु होइन। र तपाईँहरूलाई स्वास्थ्य सेवा लिनको लागि कहाँ आउने भन्दा डाक्टर रबिनलाई खोज्नु पऱ्यो भने चाहिँ मनोकामना अस्पतालमा आउनु होला, त्यहाँबाट आफ्नो बालबालिकाको स्वास्थ्य सुविधा तपाईँहरूले लिन सक्नुहुन्छ। र म आशा अनि प्रण गर्छु अब केही समयपछि, अलिकति केही समयपछि फेरि पनि हामी यो एकत्रित बाल स्वास्थ्य प्रणालीलाई फेरि निको जस्तै अर्को एकत्रित प्रणालीमा पनि विकास गर्ने कोसिस गर्नेछौँ। र अब मैले यो कोभिडको बारेमा धेरै बोल्ने भन्दा पनि हजुरहरूलाई केही जिज्ञासा छ, केही कुराहरू जान्न मन लागेको छ भने चाहिँ मैले हजुरहरूलाई फ्लोर दिन चाहेँ। यसपछि हजुरहरूमध्येबाट केही क्वेसन्सहरू आउँछ कि भन्ने कुराको लागि म फ्लोर दिन चाहेँ। र यति भन्दै मैले धेरै कुरा आफ्नो बारेमा नराखिकन हजुरहरूको लागि फ्लोर ओपन गर्छु र आफ्नो मन्तव्य म चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
ठिक छ डाक्टर साहब, त्यहाँबाट इसारा गर्नु होला, हामी त्यहीँ आउँछौँ भनेर भनिदिनु हुन्छ। प्रश्न सोध्नलाई त्यहाँबाट सोध्नु पाउनुहुन्छ।
हजुर।
अब मै भनिदिन्छु।
आदरणीय अभिभावकज्यूहरू, बच्चाको यो कोरोनासँग सम्बन्धित प्रश्न मात्रै नभएर अन्य बच्चा बालबालिकामा देखिएका समस्याहरूको बारेमा पनि यहाँहरूले खुलेर प्रश्न राख्न सक्नुहुन्छ। यही कुरो भने टिकट काटेर जानुपर्छ, यो पनि राम्रो अवसर हो है। 400 500 बचाउने अवसर यस्तो होइन।
हात उठाउनु भएपछि चाहिँ हामीले माइक हजुरहरूको सामु लिएर आउँछौँ, हात उठाउनु होला है।
नमस्कार सम्पूर्णमा। अब यो मेरो नाम चाहिँ हेम गुरुङ, मेरो छोरी क्लास 5मा पढ्नुहुन्छ, ओसिन गुरुङ। अब रिमाल सरको कुराहरू सबै सुनियो, यो प्रभावकारी नै छ। अब अहिलेको अवस्थामा गार्जेनलाई पनि गाह्रो पनि छ। अब छोराछोरी बस्यो भने, स्वास्थ्य रह्यो भने भोलि के गर्न सकिन्छ भन्ने त्यो मूल मन्त्र नै हो र जसले पनि स्वास्थ्यको लागि त एकदम केयर गर्नै पर्छ। अब दुविधा पनि परिरहेको अवस्था छ, सबैजनालाई सरले पनि भनिसक्नु भएको छ। छोराछोरी पढ्नको लागि आफू पनि पढ्न पर्ने रहेछ। अहिले जसरी जुन सरहरूले गर्नुभएको भूमिका हामीले गर्नुपर्ने अवस्था भइरहेको अवस्था छ हो, त्यस्ता सहज पनि छ, असहज पनि भइरहेको अवस्था छ। र मैले चाहिँ आफूले भोगेका कुराहरूमा चाहिँ अब छोरी अनलाइन पढ्ने छ, पढ्दाको अवस्था चाहिँ कस्तो भयो भने ध्यान त्यति केन्द्रित भएर पढेको जस्तो चाहिँ महसुस भएन। उसले अनलाइन पढ्छ, कुराहरू सुनिरहेको छ, तर त्यो फिजिकल्ली ऊ चाहिँ एउटा कोठाभित्र बसिरहँदाखेरिको अवस्थामा टिचरले कतिको प्रेसर दिएको छ भन्ने कुरो पनि हुँदो रहेछ क्या। अब ऊ कहिलेकाहीँ अनसिन हुन्छ, सिन अब तपाईँको चाहिँ टिचरसँग नदेखिएपछि उसको दिमाग अर्कोतिर गइरहेको अवस्था मैले देखाएको छु। जस्तै फिजिकली प्रेजेन्ट हुँदाखेरि कमसेकम म टिचरहरूको अन्डरमा बसिरहेको छु, मेरो साथीहरू पनि छ र क्लासरुममा बसिरहेको छु भन्दा पनि रुममा बसिसकेपछि अब सरले भने जस्तै अब कसैसँग त्यो मोबाइल छैन होला मेरो हकमा चाहिँ कहिलेकाहीँ त्यो मेरो गार्जेनहरू मेरो आफन्तहरू आएको बेला आउँछ, सिचुएसन कस्तो हुन्छ भने कहिले पाहुनाहरू आइरहेको हुन्छ, कहिले घरमा कुन कार्य भइरहेको हुन्छ, दुई चारवटा मोबाइल यताउता भइरहेको अवस्थामा ऊ अनसिन बसिदिन्छ। अनि पढाइतिर भन्दा पनि त्यो अरू कुराहरू हेरिदिने, अब युट्युब अहिले भन्नै पर्दा हामीलाई भन्दा पनि उनीहरूलाई अहिले त्यो यो अनलाइनको बारेमा धेरै ज्ञान छ जस्तो लाग्छ। मैले अहिले महसुस गरिरहेको छु उनीहरू यति भित्रभित्र गएर चाहिँ त्यो अध्ययन गर्छन्, के के हेर्छन्, अब त्यो सिक्ने कुराहरू पनि सिकिरहेछ। त्यसै कारणले चाहिँ मलाई के लाग्छ भने यो अब यो केही कुराहरू अनुभव सिकेको पनि छन् तर गुमाइरहेको छ पनि जस्तो लाग्यो। किन अब प्रत्यक्ष एउटा क्लासमा हुन्थ्यो भने त्यो कुराहरू चाहिँ अलिकति टाढै हुन्थ्यो होला। समयले त्यो कुराहरू सिकाउँदै जाला जान्छन्। यो एउटा आएको चिजहरू संसारमा जन्म भएको जे चिजहरू छ त्यो जान्न पर्ने नै छ, तर त्यो अनावश्यक समय चाहिँ त्यो भएको छैन कि जस्तो लाग्यो मलाई। त्यसै कारणले यो चाहिँ अब कसरी यो दूरी कायम गर्ने, अब यो सरले भनिसक्नु भएको छ कि यो अब अड इभन गरेर चाहिँ स्टुडेन्टहरूलाई लाने ल्याउने कुराहरू गर्नुभएको छ। त्यो पनि अब भोलि यहाँ पठाइसकेपछि अब दूरीकै कुराहरू आउँछन्। टोयलेट जाँदा सँगै बस्दा अब अहिले हामीले हेर्ने हो भने सामाजिक परिवर्तन, अहिलेको चाहिँ तपाईँको परिवर्तन, बजार खुलेको अवस्था, सांस्कृतिक अब भनौँ न बिहा व्रतबन्धहरू यस्ता हेर्दाखेरि यो दूरी भन्ने कुरो के हो भन्ने कुरो मेन्टेनै छैन। अब सरकार राज्यले सरकारले भनेका छन् यतिजना जन्ती आउनुहोस्, के भनेको हुन्छ, मन्दिर हेर्नुहोस्, अब त्यो सम्भव चाहिँ अहिले देखाएको छैन। तर सिद्धान्त चाहिँ हो, त्यस्तो गर्नुहुन्न भन्ने कुरो चाहिँ हो, तर यसलाई लागू गर्ने कुरोहरूमा चाहिँ जटिलता छ। स्कुलबाट गर्ने कामहरू चाहिँ अब उहाँहरूले निर्णय गर्नुभएको छ, त्यो एकदम उत्कृष्ट छ, लागेको छ। तर के हो भने प्रत्यक्ष पढेको र यो अनलाइन सिस्टम पढाएको कुराहरूमा केही ज्ञान हासिल गरेको छ, तर ध्यान केन्द्रित भएर चाहिँ अध्ययन गरिरहेको अवस्था त छैन। त्यसलाई चाहिँ कसरी हटाउने, अब जस्तो ल्याएको कुरोहरू चाहिँ एकदम राम्रो छ। अब 3 दिन जति भए पनि टिचरहरूको अन्डरमा बसिसके पक्कै पनि नआउनुभन्दा यो त धेरै राम्रो हुन्छ जस्तो लाग्थ्यो मलाई। म सरहरू आउनुभएको थियो एकचोटि हाम्रै अब घर घरमा मैले भनेको थिएँ, तर अब मैले पनि स्कुल चाहिँ पठाउन सक्दिनँ होला जुन खोल्ने कुराहरू भएको थियो। अनि मैले भने अब एक दिन एउटा यो स्वस्थ भयो भने भोलि फेरि पढ्न पाइहाल्ला, त बिमारी भयो भने त फेरि के होला के होला भन्ने चाहिँ त्रास छ। तर अहिले फेरि अलिकति चेन्ज हुँदै गएको अवस्था, किनभने भौगोलिक रूपमा हामीले देखिएको अवस्था चाहिँ के हो भने सबैजना अब सहर बजारहरू मान्छेहरू यता भिडभाडहरूको हेर्दाखेरि चाहिँ ऊ अब गए पनि हुन्छ कि भन्ने कता कता पलाएको अवस्था चाहिँ हो। र अहिले फेरि कुरा सुन्दा भित्रभित्र ओहो यो फेरि भइदिइहाल्यो भने यसको चाहिँ अब के हो के हो भन्ने अन्यलमा चाहिँ म चाहिँ विशेषमा चाहिँ रुमल्लिरहेको अवस्था हो। अब मैले चाहिँ भन्ने यसको आइडिया दिने पनि मलाई त्यति दिवस भएन कि जे गर्नुभएको छ त्यति पनि राम्रो छ भन्ने मैले राख्थेँ। हस् त, धन्यवाद।
धन्यवाद छ उहाँलाई। हामी यस्तै अभिभावकको अपेक्षा राख्दछौँ जसले चाहिँ प्रश्न
एउटा कुरा रामेश्वरजी, अहिले डाक्टर साहब त व्यस्त हुनुहुन्छ नै, हामीले उहाँलाई बच्चाहरूको त्यसो भएर डाक्टर साहबलाई सोध्ने चिज चाहिँ पहिला सोधौँ, अनि भयो भनेपछि चाहिँ अनि प्रेम सरसँग गर्ने कुरा, स्कुलसँग गर्ने कुरा फेरि गरौँला है। प्रश्न सोद्धा छोटो सोधिदिनु होला।
नदोहोऱ्याइदिनु पनि होला।
धन्यवाद रामेश्वर सरलाई, डेजी विद्यालयका प्राचार्यज्यू, सह प्राचार्यज्यू डाक्टर रबिन बानियाज्यू, अन्य शिक्षक साथीहरू, अभिभावकज्यूहरू, सर्वप्रथम म सीता शिवाकोटीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। डाक्टर साहबलाई मेरो प्रश्न के छ भने अहिलेसम्म चाहिँ वृद्धहरूलाई चाहिँ धेरैलाई लागेको छ अन्त, तर बालबालिकालाई कम रेसियोमा छ। नेपालमा चाहिँ के छ, तपाईँले अहिले बच्चा हेरिरहनु भएको छ, बच्चाको स्थिति कोरोनाको चाहिँ कस्तो स्थिति छ त्यो बारेमा चाहिँ डाक्टर साहबसँग केही कुरा भए चाहिँ सेयर गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको।
धन्यवाद छ सीता म्याडमलाई। प्रश्न।
हजुर, धन्यवाद प्रश्नको लागि। हजुर, यो बालबालिका अघि पनि मैले अलिकति त्यो सन्दर्भ चाहिँ उठाएको थिएँ, अलिकति बालबालिकालाई कम लाग्छ अथवा बुढाबुढीलाई बढी लाग्छ। अहिलेसम्म देखेको डाटामा के छ भने ठ्याक्कै यस्तै हुन्छ भन्ने चाहिँ छैन, तर हजुरकोले स्ट्याटिस्टिकल डाटा लिँदाखेरि, स्ट्याटिस्टिकल अलिकति त्यसको तथ्याङ्क लिँदाखेरि चाहिँ अलिकति बढी चाहिँ जसलाई केही एडेड अथवा कोमर्बिड कन्डिसन्स भन्छ मेडिकल ल्याङ्ग्वेजमा, जसलाई चाहिँ जस्तो प्रेसरको अलिकति समस्या छ, मुटु रोगीहरू छन्, अथवा कसैमा कुनै मुटुको सर्जरीहरू भएको छ, कसैलाई दमको समस्या छ इस्टाब्लिस जुन दमको, कसैलाई चाहिँ हजुरको चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको अथवा किडनीसँग रिलेटेड कुनै पनि क्रोनिक डिजिजहरू भन्छ जुन दीर्घ रोगहरू छ भने त्यो व्यक्तिमा चाहिँ रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता चाहिँ कम हुन्छ। यसको मेन बेसिस, यसको कोर कुरा गर्दाखेरि चाहिँ त्यस्तो मान्छेलाई यो भाइरसले एट्याक गर्दाखेरि त्यो रोगसँग लड्ने क्षमता चाहिँ बढी कम हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो जस्तो हजुरको क्यान्सर पेसेन्टहरूमा जसले किमोथेरापीहरू लिइरहेको हुन्छ, रेडिएसन थेरापीहरू लिइरहेको हुन्छ, उनीहरूको रोगसँग लड्ने क्षमता, हाम्रो जुन शरीरको रोगसँग लड्ने क्षमता जुन भनौँ न एन्टिबडी हो होइन, त्यो टी, अब त्यो अलिक डिटेलमा गयो भने अरू छ, टी सेल बी सेल भन्नेले जुन निकाल्ने अब त्यो कुराहरू छ, त्यो लड्ने क्षमता चाहिँ यी दीर्घ रोगीहरू र जसमा चाहिँ कुनै रोग अलरेडी छ त्यस्तोमा चाहिँ यो रोगको सङ्क्रमण हुँदाखेरि मृत्युदर अथवा त्यसको कम्प्लिकेसन्स, हस्पिटल बसाइ दर चाहिँ बढी हुन्छ। त्यसको कम्पेरिजनमा बच्चाहरूमा चाहिँ त्यो किसिमको एडेड प्रब्लम नहुने हुनाले त्यो अलिक कम देखिएको छ। तर अब लिमिटेड डाटाहरू हेर्ने भने चाहिँ कहिलेकाहीँ एक महिनाको बच्चाहरू पनि उ भएको छ, जन्मेको बच्चा पनि, तर त्यो लिमिटेड डाटा 0.001% त्यस्तो छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बढी चाहिँ बुढाबुढीहरूलाई जोगाउनु पर्ने भनेको किनभने हामी चाहिँ घुमिरहेको हुन्छौँ, सबैसँग कन्ट्याक्टमा आइरहेको हुन्छौँ र हामीले नजानिदो किसिमले उहाँहरूलाई ट्रान्समिट अथवा उहाँहरूलाई यो डिजिज दिइरहेको छौँ कि, त्यही भएर उहाँहरूलाई बढी जोगाउँ, उहाँहरू चाहिँ बढी रिस्कमा हुनुहुन्छ भन्ने किसिमले जुन आएको कुरा चाहिँ त्यो हो। सायद यो कुराले हजुरको क्वेसन क्लियर भयो होला आन्सर।
अरू कोही अभिभावक हुनुहुन्छ?
आफ्नो व्यस्त समयलाई छुट्याएर हाम्रो अनुरोधलाई स्वीकारेर डाक्टर साहब यहाँ आइदिनु भयो। अघिल्लो पटक पनि आउनुभएको, अहिले पनि आउनुभएको। अनि हामीले बोलाउँदा हाम्रा अभिभावकहरू चाहिँ यसबाट बेनिफिट लिन सक्नुहुन्छ भन्ने स्थितिमा डाक्टर साहब फेरि पनि आइदिनुहुन्छ। तैपनि अब कतिपय अवस्थामा डाक्टरलाई भेट्न मुस्किल छ, तर उहाँदेखि यहाँसम्म आइदिनु भएको छ, समय दिनुभएको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। 4 बजे चाहिँ मलाई पुग्नु पर्ने थियो भन्दै हुनुहुन्थ्यो, 4 बजिसकेको छ। अब कार्यक्रमको हामी अन्ततिर छौँ। अघि नै भनिएको छ अभिभावकजीहरूले अब यो पठन पाठन सम्बन्धी विषयमा हामीले घोषणा गरेको विषयवस्तुमा केही प्रश्न सोध्नु छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ, त्यसको जवाफ प्रेम सरले दिनुहुनेछ। मैले प्रेम सरलाई यो अन्तिम यो कन्क्लुड गर्नका निमित्त, कार्यक्रम समापन गर्नका निमित्त सरलाई मैले यहाँ निम्त्याएँ।
फेरि धन्यवाद सर। तपाईँहरूलाई पनि अब फर्किन आतुरी छ, विशेष गरी आमाहरू हुनुहुन्छ, फेरि घर धान्नु नै छ होइन। अब यहाँहरूको आशय पनि हामीले बुझ्यौँ। हाम्रो ओसिनको बाबाले, ओसिन एकपटक उठ, सबैलाई नमस्ते गरिदेऊ एकपटक ल। ओसिन गुरुङ 5 कक्षा पढ्ने नानी हुन्। ओसिनको बाबाले अरू को को स्टुडेन्टहरू सबै एकपटक उठाउँ त ल, को को छ सानो मान्छेहरू सबै एकपटक सबै उठेर ल एकपटक नमस्ते गरिदिने सबैले, सबै गार्जेनहरूलाई, सबैलाई।
स्याबास, ल ठिक छ, बस। अब डाक्टर रबिन बानियाको बारेमा म धेरै कुरा गर्न चाहन्न, म यति मात्रै भन्छु, रबिनसँग मैले सोधेकै छैन। तपाईँहरूलाई फेरि पनि अभिभावकहरूलाई सर हामी बच्चा बच्चीहरूको बाल स्वास्थ्यको बारेमा 1-1.5 घन्टा समय डाक्टर बानियासँग हामी अन्तर्क्रिया गर्न चाहन्छौँ भन्ने स्थिति सुरक्षित अवस्था बन्दा हामी जसरी लास्ट इयर पनि हामी हलमा सभा हलमै बसेर उहाँले मजाले बाल स्वास्थ्यको बारेमा कुरा गर्नुभएको थियो। त्यो मात्रै होइन, मैले भने म तपाईँहरूका बाबु नानीहरू जिम्मा लिएको स्कुलको प्रिन्सिपलको नाताले अझ प्रष्टसँग बुझौँ, म डेजी स्कुलका अभिभावकहरूको तागतको साथमा के गर्न सक्षम छु भने तपाईँहरूले रोजेको कोही चिकित्सक फलानु डाक्टरसित चाहिँ हामीले चाहिँ कुरा गर्न पाए हुन्थ्यो सर स्कुलमा भन्नुभयो भने म ती ती चिकित्सक मित्रहरूलाई यहाँ ल्याउन सक्छु। त्यसको पछाडि एउटै मात्रै बल छ, त्यो तपाईँहरूको बल, तपाईँहरूको साथ र सहयोगले म त्यो सक्छु। र डाक्टरहरू त्यो गर्नको निम्ति मैले त्यति भन्दा, मैले अनुरोध गर्दा, आदेशको कुरा होइन, मैले अनुरोध गर्दा मेरा चिकित्सक साथीहरू तपाईँ हामीसँग यहाँ आएर एक कप चिया खाएर हाँसेर आफूले जानेका कुराहरू टिकट नकाटिकन दिएर जान तयार हुनुहुन्छ। मैले ठिकै भने रबिन? त्यसैले अब एकपटक सबैले ताली बजाएर डाक्टर रबिनलाई सम्मान गरिदिनको निम्ति अनुरोध गर्दछु। र हाम्रा शिक्षक साथीहरू एकपटक कृपया उठ्दिउँ। तपाईँहरू धेरै समयसम्म अभिभावकहरूसित भेट हुन पाउनु भएको थिएन। उहाँहरू जो जो देख्नु भएको छ उहाँहरू तपाईँका बाबु नानीहरूलाई सहयोग गर्ने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। कहीँ बाटोघाटै भेट्दा पनि होइन सिटमा कोचाकोच भइरहेछ, यसले कस्तो धकेलिरहेछ भने आफ्नै स्कुलको मिस हुँदो रहेछ होइन। ल बस्नु। त्यसैले यो चिनिने परिचित हुने पनि अवसर हो। लामो समय भयो, यसलाई हामीले रिन्यू पनि गऱ्यौँ, नवीकरण पनि गऱ्यौँ। तपाईँहरूले आफ्ना समस्याहरू स्कुलमा आएर कहीँ पनि समयमै पढाएको भएन, फलानु सरले फलानु मिसले यो गल्ती गर्नुभयो, यो चिज भएन, त्यो अमिलो बनाएको एउटा मात्रै चिज राम्रो हुन्छ, गुन्द्रुक यसरी थिचेर राखेको कुरा अमिलो बनाएर बस्ने होइन, आफूलाई लागेको चिज सभ्यताका साथ। फेरि तपाईँले तोरी उखेल्न जाँदा अब बेला हुन लागेको छ नि त, त्यो बेलामा भनेर नि काम लाग्दैन, स्कुलको स्कुलमै भन्नुपर्छ होइन। अन्त कहीँ ड्राइभरलाई भन्ने, गाडीले चाहिँ राम्रो सेवा दिएन भने ड्राइभरलाई गाली गर्ने होइन, यो जान्नु पर्यो है। तिमी के हो भाइ ठिक पारिदिउँ भनेर एकजनाले हकार दिनुभएछ, हेर्नुहोस् त मान्छे हो, ए मलाई ठिक पार्ने तेरो बच्चालाई झारिदिन्छु भनेर तपाईँको बच्चाको कारणले जम्मै बच्चा झाऱ्यो भने के हुन्छ? तर तपाईँले मलाई आएर भन्नुभयो भने सर मेरो बच्चा यति नम्बर गाडीमा चढ्छ, यो नम्बरमा फलानु ड्राइभर भाइले त एकदम चलाएको पनि मेसो मिलेको छैन, उहाँलाई सम्झाउनु पर्छ कि भन्नु भने म उसको हाकिम हो नि त। कुरा बुझ्नुभयो नि? मैले ड्राइभर साहब यसो भएछ नि, हुन त तपाईँ साह्रै राम्रो चलाउनुहुन्छ अरे, तर स्पिड अलि बढी छ अरे, नाइट बस होइन नि त भनेपछि त मान्छ नि त, झारिदिउँ भन्ने हुन्न नि। झारे नि मलाई मात्रै झार्छ, कोले झार्छ, तपाईँको बच्चा त बच्यो नि। त्यसैले जहाँ भन्ने हो, जुन घुँडामा चाहिँ पिलो आएको छ त्यतै पनि निचार्ने हुन्छ, अर्को निचारेर हुन्छ। कहिले कहिले हामी त्यसो पनि गर्छौँ, त्यसैले त्यसो नगरौँ। यो स्कुलको आमन्त्रणलाई यति सम्मानका साथ स्वीकार गरेर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर रबिनलाई, डाक्टर कृष्ण पौडेललाई, डाक्टर भोजराजलाई पनि म फेरि पनि आजको यो अन्तिम हाम्रो अन्तरसंवाद कार्यक्रम हो, यहाँ मार्फत यो तपाईँहरू अहिले जे कार्यक्रम भइरहेको छ यो लाइभ छ, फेसबुक लाइभ छ, यसलाई हामी युट्युबमा पनि हाल्छौँ। र यसबाट तपाईँहरूलाई के फाइदा हुन्छ, किन स्कुल त्यसो गर्दैछ त भनेको यो सिङ्गो संसारको अगाडि हामी खुला भएको हो नि त। हामीले दुनियाँले अलि जान्ने मान्छेले सुन्यो भने धैत्तेरी के भन्लान् भन्ने चिज हुन सक्थ्यो नि त। हामी त्यसको निम्ति तयार छौँ। यो त अभिलेख लामो समयसम्म रहिरहन्छ नि त। त्यसैले तपाईँहरू यहाँ आउनु भएको छ, ऊ हाम्रो के अरे रामेश्वरजीले फोटो खिच्दै हिँड्नु भएको छ बच्चा बच्चीले स्कुलको पेजमा होइन, मेरो फेसबुकमा मैले ग्रेट टिभी च्यानल, तपाईँले पुराना पुराना क्लासहरू हेर्न मन लाग्यो भने स्कुलबाट चाहिँ युट्युबमा ग्रेट टिभी च्यानलबाट युट्युबबाट क्लासहरू छन्, ती त्यहाँ हेर्न सकिन्छ। हामीले खैरेनी नगरपालिका शिक्षा समितिको सदस्य पनि म भएको नाताले हामीले यो सामुदायिक विद्यालयका शिक्षक साथीहरूले पनि बडो मेहनत गरेर कति धेरै मेहनत गरेर उहाँहरूले युट्युबमा चाहिँ क्लास लिएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ ग्रेट टिभी च्यानल मार्फत सार्वजनिक गरेका थियौँ। लगातार यहाँसम्म आइपुगेका छौँ। अब 3 दिन सानो बच्चाहरूको हकमा, 4 कक्षासम्म पढ्ने बच्चाहरूको हकमा जो जसको म के अरे अनलाइन नै गर्छु भन्ने छ, तपाईँहरूले चाहिँ यहाँ राम्रोसँग जानकारी गराउनुपर्छ। अरूको हकमा अब मङ्गलबारदेखि 5 कक्षादेखि 10 कक्षासम्मका बस युजर, अर्को पनि म बताउँछु, जो गाडीमा प्रयोग गर्ने बाबु नानीहरू छन्, नजिक नजिकै पनि गाडी चढ्ने यहाँ त्यहाँ गर्थ्यो, सकेसम्म आफैले ल्याउने र लैजाने गरियो भने राम्रै हो। तर टाढा टाढाकोले त्यस्तो मूर्ख्याइ नगरौँ। फेरि अहिले मम्मीहरू स्कुटी चलाएर हिँड्नुहुन्छ, यसो र यसो यसो र यसो गर्दै होइन, सबै जान्ने छैनौँ नि त हामी। ट्राफिकलाई छल्दै छल्दै आएर बच्चा हुन्न, त्यसो गर्न बच्चाको जिन्दगीमाथि, आफ्नै जिन्दगीमाथि खेलवाड गर्नुहुन्न। चाहे बाबाले होस्, चाहे हजुरबाले, चाहे मम्मीले स्कुटीमा बोकेर दिनदिनै त्यो सम्भव हुँदैन। जो बस युजर बाबु नानीहरू छन् ती बाबु नानीहरूलाई बस मार्फतै पठाउनु होला। अनि ठिक समयमा एकदम त्यो पङ्क्चुअलिटी चाहिँ लाई चाहिँ हामीले त्यो समयलाई चाहिँ ध्यान दिन जरुरी छ। लिन आउँदा पनि एकदम समयमा, यहाँ आउँदै पनि बाटोमा बच्चाहरू निस्किने आदि इत्यादि हुँदा सकेसम्म मेरो अनुरोध छ, ल्याएका आफ्ना साधनहरू अलि धेरै आउजाउलाई असर नपर्ने गरी अलि साइडमा राखौँ। नभए यतापट्टि पसेर त यहाँ चौरैभरि राख्न पनि मिल्छ, किनभने अहिले हामी बच्चाहरूलाई खेल्न दिने स्थितिमा छैनौँ भनिएकै त्यही छ। खाजाको कुरा भने मैले सकेसम्म घरबाटै बाबु नानीहरूलाई ती अब त्यो नर्सरी केजी 1 2 3 4 ती बच्चा बच्चीहरूलाई खाजा पठाइदिनु। म शिक्षक शिक्षिका साथीहरूलाई पनि अनुरोध गर्छु, नर्सरी केजीकै हकमा हाम्रा सिस्टरहरू आया साथीहरूले सहयोग गर्नुहुन्थ्यो। अब हामी जम्मै आया हौँ, हामी जम्मै शिक्षक हौँ, सबैले यो आयाको मात्रै काम होइन, यो बच्चा बच्चीलाई हेर्ने कुरा, उनीहरूलाई जतन गर्ने कुरा, यो मैले अघि नै भनिसकेको छु। प्रिन्सिपलदेखि पिएनसम्म हामी जति छौँ, हामी बच्चा बचाउ अभियानमा र बच्चालाई केही नयाँ कुरा सिकाउने कुरामा एकदम बराबर भएर प्रमाणपत्रमै सही गर्ने काम म गरौँला, केही छैन, तर हामी सबैले चाहिँ यी बच्चा बच्चीलाई एकजना पनि डेजीको के अरे बच्चा बच्चीलाई रुगासम्म पनि नलाग्ने वातावरण बनाउनको निम्ति तपाईँहरूले घरमा धुलो मैलोको स्थितिबाट बचाउनुहोस्। हामी यहाँ पनि सकेसम्म प्रयास गर्छौँ, तर तपाईँहरूले के चाहिँ पाउनुहुन्न भने हेर्नुहोस् त सर बच्चा यसरी उफ्रिएका कसैले नभनिदिनु होला, उफ्रिन्नन् बच्चा, गए खोलिदियो, टाउको खाइसक्यो खोलिदेऊ खोलिदेऊ भनेर आफू उफ्रिने, अनि बच्चो आएपछि हेर उफ्रिएको मिल्छ त्यो। त्यसैले म त फेरि तपाईँहरू जस्तै छुचो छु, हकारिहाल्छु म पनि। म तपाईँहरूले हकारेको नि सहन्छु, किनभने तपाईँको भाइ छोरो हुँ, तपाईँहरूबाटै सबभन्दा बढी सिकेका हुँ। यो डेजी स्कुलले जुन किसिमको हाइट गेन गरेको छ त्यो प्रेम रिमालको कारणले होइन, यो यहाँ नर्सरीमा बच्चा पढाउने अभिभावकको कारणले, यहाँ 12 कक्षामा बच्चा पढाउने, 11 12मा बच्चा पढाउने अभिभावकको कारणले, यहाँ जे जति राम्रा चिजहरू भएका छन्, फुल पनि यो राम्ररी फुलेको तपाईँहरूको असल सद्भावले गर्दा हो। जे जे बिग्रिएका छन् त्यो मेरो कारणले हो बढी, मलाई सम्झाउनुहोस्, म सच्याउँछु। त्यसैले अब हामी एक भएर बच्चा बच्चीलाई बचाउने, उनीहरूलाई केही नयाँ कुरा सिकाउने, कोरोनालाई हराउने यो अभियानमा लागौँ। यति भन्दै तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।
युट्युबमा हेर्नु, आज एक मिनट पनि टुटेको छैन, सर्लक्कै सबै गएको युट्युबमा। आज चाहिँ युट्युब लाइभ सर्लक्कै गएछ,
है।
के गयो भन्नाले भयो।
सबै गयो कि सबै अपलोड भयो।
हाम्रो त्यो अफिस 2 भन्ने को वाइफाई चेन्ज गरे हो?
त्यसलाई फेरि हाल्नु पर्दैन क्या?
चेन्ज गरेँ सर, पासवर्ड चेन्ज गरिदिएँ।
चेन्ज अहिले
हजुर, त्यसलाई युट्युबमा फेरि हाल्नु पर्दैन।
सबै गएको, दुईवटा भिडियो गयो जान चाहिँ हेर्नु, त्यो चेक गर्नु त ल, चेक गर्नु तपाईँकोबाट।
बिचमा के पज भएको थियो?
एउटा 48 मिनटको।
नरोकिकन सरसरी गयो है।
हजुर, डेजी वाइफाई कनेक्ट गराउनु न, नेटै चलेको छैन, होइन।
यो त निभाइदिएको होइन, एउटा 1 मिनट ऊ हो
होइन होइन, यो अर्कै हो कि। अनि तपाईँको वाइफाई जोडिदिएँ?
हाम्रो
जोडी है।
अफिस 2 होइन सर?
हजुर सर,
यी अफिस यो वाइफाई
एकछिन है त।
क्यापिटल एच
यो वाइफाई छ है sir.
HEAD Head OFFICE office अनि
office
एउटा 13 मिनटको छ, अरूको आएन, जाँदै होला, यी प्रोसेसमा छ।
27।
स्टुडियो भने के भने हिजो नि त्यस्तै डिसमिस भयो होला, त्यो नकाटिहाल्नु है। आएन सर,
लाइभ त उता त लाइभ छ सर, फेरि मैले अहिले खोज्दाखेरि लाइभ भेटिसकेको छु, किन भन्नु न, कनेक्ट भएछ। ल हेर्नु है त, युट्युबमा खोज्दा लाइभ भेटेँ, तपाईँलाई म देखाउँछु सर, मैले हेरेर मात्रै गरेँ हो। यहाँ हेर्नु एकचोटि, ग्रेट टिभी होइन त, ग्रेट टिभी यही हो नि। 48 मिनट 23 सेकेन्डको, 30 सेकेन्डको। त्यो चेक गएको छैन भन्ने यार, हामी हेर्ने मान्छे पुरै हेरेर त चेक गरेर हो नि।
आइसक्यो। ठुलो आतङ्क रहेछ त्यसो भए।
ए सर लगेको आज
48
गएको छैन भन्ने मलाई।
एउटा 21 मिनटको,
सुरुको 21 मिनटको, 48 मिनटको, 48 मिनट 30 सेकेन्डको
त्यसपछिको 48 मिनटको आएन त।
गएको छैन भन्ने मलाई देखाइदिइसकेँ त मैले तपाईँलाई लेटेस्ट फ्रम ग्रेट टिभी भनेर देखाइदिनँ मैले। त कुरा गर्ने तपाईँ
हुन्छ किन आएन त्यहाँ मेरो।
अब त विश्वास लाग्यो नि गयो भनेर। अब किन आएन चाहिँ मलाई थाहा भएन सर। मलाई हिजोको तनाव अझसम्म भएको छैन यार, हिजोको ह्याङओभर अझसम्म गइसकेको छैन।
यो 6 7 8 को रहेछ हिजोको, यो
फोन गरेर त उठेर
आएकै छैन यार मेरोमा त यार, किन त यार।
अब यहीँ सर्च गरेर हेरिदिन्छु नि एकचोटि है त ग्रेट टिभी।
कहाँ गए भङ्गेरी, कहाँ गए भङ्गेरी, भङ्गेरी किचरी, भङ्गेरी किचरी। यो
यहाँ चाहिँ होममा चाहिँ देखाउँदैन रहेछ क्या यसले, भिडियोमा गइयो होइन, भिडियोमा गइसकेपछि चाहिँ यहाँ नै देखाएन, लाइभ भिडियो भनेर देखाउँछ क्या सर एक ठाउँमा।
खै त, खै त,
ठिक छ, म
अर्कोको मोबाइलबाट हेरौँ न त
यो अनि मेरो मोबाइलबाट हेरिसकेर सर मेरो लगइन छ हेर्नु माथि।
सर। हजुरको मोबाइल अहिले ल नेट छैन तपाईँको, सर टिभी खोल्नु ल। हजुरको अहिलेको लाइभ देखाउँछ।